भनौँ न प्रशंसकहरूको चाहिँ तपाईँप्रतिको मायाले मलाई लाग्छ तपाईँ फाइनल होइन, तपाईँले यो भोइस अफ ट्रफी जित्नुहुन्छ।
Thank you.
यसपालि पनि हुने भयो टिम प्रमोदकै जित। नोगेन लिम्बूलाई जिताउन दर्शकहरूले घर खेत नै बेचेर भोट गर्दै। आफ्नो जिल्ला पाँचथरमा यस्तो छ नोगेनको क्रेज। भोइसमा आउनु अघि नै प्रख्यात र सेलिब्रेटी भइसकेका थिए नोगेन। उनको लागि अब भोटको वर्षा हुँदै। नोगेनको भोटले विनोद राईलाई पार्ने भयो अप्ठ्यारो। सङ्गीतका साधक मकर योन्जन र कुमार प्रयासको चाहिँ कत्तिको छ त भोइस जित्ने सम्भावना र के के छन् भोट आउने आधारहरू? दर्शकवृन्द नमस्कार, आज हामी यही विषयमा चर्चा गर्नेछौँ र भोइस अफ नेपाल सिजन 5 को ग्रान्ड फिनालेको लागि के कस्तो तयारी भइरहेको छ भन्ने कुरा हामी हजुरलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोइस अफ नेपालको ग्रान्ड फिनालेको मिति नजिकिएसँगै नोगेन लिम्बूको फ्यानहरूको चहल पहल पनि उग्र रूपले बढेको छ। नोगेनलाई भोट गर्नको निम्ति भनेर दर्शकहरूले आफ्नो भएभरको सम्पत्ति बेच्ने, आफूले गोठमा पालेको भैँसी समेत बेचेर नोगेनलाई भोट गर्छु अनि विजेता बनाउँछु भनेर लागि परेका छन्। नोगेन लिम्बूको एकजना फ्यानले टिकटकमा राख्नुभएको यो भिडियोलाई एकपटक हेर्नुहोस्।
नोगेन भाइले मलाई चिनोस् नचिनोस् मलाई मतलब भएन, तर मेरो सम्पत्ति छैन, अब लाइभ राउन्डमा गएको छ, मेरो एउटा भैँसी छ, त्यही भैँसी बेचेर म नोगेनलाई भोट गर्छु। जो जो नोगेनको आफन्तजन, साथीभाइ, इष्टमित्र, गाउँलेले यो मेरो भिडियो हेर्नुहुन्छ नि, नोगेन भाइलाई सेयर गर्नुहोला। म एउटा भैँसी बेचेर नोगेनलाई भोट गर्छु। यति माया लाग्छ कि नोगेन भाइका पहिल्यैबाट त्यो स्टेज पर्फर्महरू गर्छ नि त, त्यहाँबाट यस्तो मनहरू छुन्छ क्या, उसको त्यो स्टेज सो पुरै गर्ने तरिका नै बेग्लै छ क्या, हैन? दर्शकहरूलाई यति धेरै तान्ने उसँग खुबी छ कि बाफ रे, यो त तारिफ गरेर तारिफै गर्न सकिँदैन त हौ कसम यार।
यसरी नोगेन लिम्बूलाई जिताउन भनेर दर्शकहरू एकजुट भएको देख्न सकिन्छ। हामीले खासमा यी चारजना फाइनलिस्टहरूमध्ये कसको फ्यान सबैभन्दा बढी रहेछन् भनेर थाहा पाउनको लागि युट्युब मार्फत एउटा अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ। एकजनाले एउटा मात्र भोट गर्न पाउने उक्त सर्वेक्षणमा 2500 भन्दा बढी दर्शकहरूले सहभागिता जनाउनु भएको थियो। The voice of Nepal season 5 को विजेता को बन्ला भनेर प्रश्न गरिएको उक्त सर्वेक्षणमा सबैभन्दा धेरैले 43% यानि कि 1075 जना दर्शकहरूले नोगेन लिम्बूलाई भोट गर्नुभयो। 32% यानि कि 800 जना दर्शकहरूको भोट पाएर मकर योन्जन दोस्रो हुनुभएको थियो र 18% दर्शकहरूको भोट पाएर विनोद राई तेस्रो अनि 7% भोट पाएर कुमार प्रयास चौथो हुनुभएको थियो। यस सर्वेक्षणबाट पनि नोगेन लिम्बूको फ्यानहरू सबैभन्दा धेरै छन् भन्ने कुरा थाहा हुन्छ। नोगेनका फ्यानहरू विशेष गरी उनको आफ्नै जन्मथलो पाँचथरमा रहेका छन्। भोइसमा आउनु अघि नै नोगेनले पाँचथरमा धेरैवटा कन्सर्टहरू गरिसकेका छन्। उनको कन्सर्टमा पहिल्यैदेखि ठुलै भिड लाग्ने गर्दछ। उनलाई पाँचथरमा हुने धेरैजसो सांस्कृतिक कार्यक्रमहरूमा पनि बोलाइन्छ। उनको कन्सर्ट गर्ने शैली, दर्शकहरूसँग झुम्मिने कला र स्टेजलाई तताउने खुबीले गर्दा पाँचथरवासी र अब त सम्पूर्ण देश विदेशमा रहनुहुने सङ्गीतप्रेमी दर्शकहरूले पनि नोगेन लिम्बूलाई मन पराउनुहुन्छ। ब्लाइन्ड अडिसनमा जम्मा एउटा मात्र कुर्सी घुमाएका प्रतिभा हुन् नोगेन लिम्बू। उनको लागि कोच प्रमोद मात्र घुम्नुभएको थियो। यदि प्रमोद घुम्नुहुने थिएन भने नोगेन लिम्बू ब्लाइन्ड अडिसनबाटै फालिन्थे। तर ब्लाइन्डबाट एकजना मात्रै फर्काएर सेलेक्ट भएपछि नोगेनले त्यसपछिको राउन्डमा झन्भन्दा झन राम्रो गाउँदै र एकदमै मेहनत गरेर सबैलाई चकित पार्दै अगाडि बढिरहे। अहिले उनी सिजन 5 को विजेता बन्नको लागि एकदमै प्रबल सम्भावना बोकेर बसिरहेका छन्। यदि उनी सिजन 5 को विजेता बने भने टिम प्रमोदले यो पाँचौँ पटक भोइसको उपाधि पाउनेछ। प्रमोद खरेललाई भनेपछि दर्शकहरूले अरू कोचको ट्यालेन्टहरूलाई भन्दा बढी माया र सपोर्ट गर्ने गरेका छन्। त्यसैले गर्दा पनि प्रमोद खरेलको टिमलाई प्रतिनिधित्व गरेका नोगेन लिम्बूले अरूले भन्दा बढी भोट ल्याउने सम्भावना राख्छन्। नोगेनले यसरी जित्ने सम्भावना राख्दा टिम मिलनका ट्यालेन्ट विनोद राईलाई भने खतरा बढेको छ। ब्लाइन्ड अडिसनबाटै चर्चाको शिखर चुमेका र हरेक राउन्डहरूमा दर्शकहरूको मन जित्दै आइरहेका प्रतिभा हुन् विनोद राई। धेरैजसो दर्शकहरूले यसपालिको भोइस विनोद राईले नै जित्ने अनुमान लगाउँदछन्। अब दर्शकहरूको अनुमान कत्तिको सही साबित हुन्छ कि गलत साबित हुन्छ त्यो थाहा पाउनको लागि भने आउँदो शुक्रबारसम्म कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, यसपटकको फाइनलसम्म आइपुग्न सबैभन्दा कम खर्च लागेको वा भनौँ सबैभन्दा थोरै पटक भोटिङमा भिड्नु परेको ट्यालेन्ट हुन् विनोद राई। टप 12 को लागि भिड्दा सुरुमै टिम मिलनबाट फेदोम ब्यान्ड आउट भएपछि विनोद राई सिधै टप 8मा पुगेका थिए। उनीले अरूले जस्तो 3वटा एपिसोड र 8वटा दिनसम्म भोटिङमा भिड्नु परेको थिएन। टप 8को भोटिङमा भिडन्त हुँदा पनि दोस्रो दिनमै टिम मिलनबाट त्रिजा प्रधान आउट भएकी थिइन् र विनोदले अरूले जस्तो थप एक हप्तासम्म भोटिङमा भिडिराख्न परेको थिएन। यस कारणले गर्दा विनोद राईको भोटिङमा खर्च हुने पैसा फाइनलमा विनर बन्नको लागि बचेको छ। फाइनलसम्म आइपुग्दा धेरै पटक भोटिङमा भिड्नु परेको र सबैभन्दा बढी खर्च भएको भनेको टिम प्रमोद र टिम राजेशका ट्यालेन्ट मकर योन्जन र नोगेन लिम्बूको हो। उनीहरूलाई जहिले पनि टप 12 र टप 8को भोटिङ भइरहँदा अन्तिम दिनसम्म भोटिङमा भिडिराख्न परेको थियो। विनोद राईलाई जिताउन अहिले दमक, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, उदयपुर, भोजपुर लगायतका विभिन्न जिल्लामा विनोद राई जिताउ अभियान सञ्चालन भइरहेको छ र पैसा सङ्कलन गर्ने काम भइरहेको छ। दर्शकहरूको प्रतिक्रिया र भोइसको अहिलेको माहौल हेर्दा विनोद राईले नै यसपालिको विजेताको ट्रफी उचाल्ने पनि सम्भावना राम्रै देखिन्छ। धरानबाट आएका विनोद राईलाई धरानकै लोकप्रिय मेयर हर्क साम्पाङले पनि सपोर्ट गर्दै उनका लागि भोट मागेर उनीलाई एक कार्यक्रममा खादा ओढाएर सम्मान समेत गरेका छन्। विनोद राईको क्रेज धरान लगायत सम्पूर्ण देश विदेशमा नै देखिन्छ। अब कुरा गरौँ टिम राजेशका फाइनलिस्ट मकर योन्जनको बारेमा। 20 वर्षभन्दा बढी समय भारतमा बसेर सङ्गीत सिकेका र साधना गरेका मकर योन्जन एकदमै प्रतिभाशाली गायक हुन्। उनले हरेक पटक दर्शक र कोचहरूलाई आफ्नो गायन कलाबाट चकित पार्दै आइरहेका छन्। हामीले युट्युब मार्फत गरेको अनलाइन भोटिङ सर्वेक्षणबाट पनि नोगेन लिम्बू पछिको 32% भोट ल्याएर मकर योन्जन दोस्रो भएका थिए। यसबाट हामीले मकर योन्जनको फ्यानहरू पनि निकै धेरै भएको थाहा पाउन सकिन्छ। टिम राजेश अघिल्लो पटकको सिजन 4मा दोस्रो भएको थियो। टिम राजेशलाई यसपटक विनर बनाउन चाहने दर्शकहरू पनि धेरै हुनुहुन्छ। भोइस अफ नेपालको एपिसोड युट्युबमा लाइभ प्रसारण भइरहँदा कमेन्टभरि सयौँ दर्शकहरूले मकर योन्जन मकर योन्जन भन्दै कमेन्ट गरिरहेको हुनुहुन्छ। ब्लाइन्ड अडिसनबाटै एकदमै सुमधुर प्रस्तुति दिँदै आइरहेका मकर योन्जनको पनि यसपालिको विजेता बन्न सक्ने सम्भावना राम्रो देखिन्छ। तीनजना फाइनलिस्टहरूको कडा प्रतिस्पर्धा चलिरहँदा यता टिम उदयका कुमार प्रयास राई भने अलि ओझेलमा परेका हुन् कि भन्ने देखिन्छ। गायन क्षमतामा कोही भन्दा कति पनि कम छैनन् कुमार प्रयास, तर तुलनात्मक रूपमा अरूको भन्दा कुमार प्रयास राईको फ्यानहरूको चहल पहल अलि कम देखिन्छ। हुन त भोइसको स्टेजमा उनीलाई सपोर्ट गर्ने फ्यानहरू भरिभराउ रूपमा आएका हुन्छन्, तर यसपालिको विजेताको ट्रफी उनीले हात पार्छन् कि पार्दैनन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, हजुरलाई कुमार प्रयास राई कस्तो लाग्छ अनि अहिलेको ग्रान्ड फाइनलमा हजुरले कसलाई भोट गर्दै हुनुहुन्छ अनि को बन्ला जस्तो लाग्छ यसपालिको the voice of नेपालको विनर? के यसपालि पनि टिम प्रमोद नै विजेता बन्लान् कि अरू कुनै कोचले हात पार्लान् विनरको ट्रफी? हजुरको विचार र प्रतिक्रिया कमेन्ट बक्स मार्फत लेख्नुहोला। अब चर्चा गरौँ भोइस अफ नेपालको ग्रान्ड फिनालेको लागि स्टेजमा कस्तो तयारी भइरहेको छ भनेर। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। सिजन 3 र 4मा भोइस अफ नेपालको आफ्नै स्टेजमा नै ग्रान्ड फिनाले भएको थियो, तर फाइनल एपिसोडलाई धेरैभन्दा धेरै दर्शकहरूले स्टेजमा आएर प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ। भोइसको सुटिङ हुने आफ्नै स्टेज ग्रान्ड फिनाले गर्नको लागि सानो छ। अघिल्लो सिजन 3 र सिजन 4मा पनि ग्रान्ड फिनाले स्टेजमै बसेर हेर्न आएका सयौँ दर्शकहरूले सिट नपाएर भोइसको स्टेजमा छिर्न नै पाएका थिएनन्। धेरै दर्शकहरू भोइस अफ नेपालको गेट बाहिर बसेका थिए सिट नपाएर। यही कुरालाई मध्यनजर गर्दै यसपालि भोइसले ग्रान्ड फिनाले ललितपुरको ठुलो हलमा गर्ने भएको छ। अरू बेला भोइसको सुटिङ र प्रस्तुति हेर्न कुनै पनि शुल्क लाग्थेन। फ्रीमै भोइसको स्टेजमा गएर कन्टेस्टेन्टहरूले गाएको हेर्न पाइन्थ्यो, तर यसपालि ग्रान्ड फिनाले हेर्नको लागि टिकट काट्नु पर्दछ। गोदावरीको सनराइज हलमा हुन गइरहेको भोइस अफ नेपालको ग्रान्ड फिनाले हेर्न पछाडि पछाडितिरको सिटको लागि 500 रुपैयाँ, अगाडिको सिटको लागि 1000 रुपैयाँ र भिआइपी टिकट जसमा खाजा, चिसो र केही खानेकुराहरू पनि इन्क्लुडेड हुन्छ, त्यो टिकटको लागि 2000 रुपैयाँ शुल्क लाग्नेछ। ग्रान्ड फिनालेको यस कार्यक्रममा टिकट काटेर गएपछि हजुरहरूले भोइस अफ नेपालको टप 12बाट आउट भएका 12 जना र भोइस अफ नेपालका चारैजना कोचहरूको साङ्गीतिक प्रस्तुति हेर्न पाउनुहुनेछ। यदि हजुरहरू पनि भोइसको ग्रान्ड फिनाले प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ र उक्त कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आजै खल्ती एप मार्फत टिकट काटेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। ग्रान्ड फिनाले यही शुक्रबार दिउँसो 4 बजेबाट प्रसारण हुनेछ। यसपालि पनि हुने भयो टिम प्रमोदकै जित। नोगेन लिम्बूलाई जिताउन दर्शकहरूले घर खेत नै बेचेर भोट गर्दै। आफ्नो जिल्ला पाँचथरमा यस्तो छ नोगेनको क्रेज। भोइसमा आउनु अघि नै प्रख्यात र सेलिब्रेटी भइसकेका थिए नोगेन। उनको लागि अब भोटको वर्षा हुँदै। नोगेनको भोटले विनोद राईलाई पार्ने भयो अप्ठ्यारो। सङ्गीतका साधक मकर योन्जन र कुमार प्रयासको चाहिँ कतिको छ त भोइस जित्ने सम्भावना र के के छन् भोट आउने आधारहरू? दर्शकवृन्द नमस्कार, आज हामी यही विषयमा चर्चा गर्नेछौँ र भोइस अफ नेपाल सिजन 5 को ग्रान्ड फिनालेको लागि के कस्तो तयारी भइरहेको छ भन्ने कुरा हामी हजुरलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोइस अफ नेपालको ग्रान्ड फिनालेको मिति नजिकिएसँगै नोगेन लिम्बूको फ्यानहरूको चहल पहल पनि उग्र रूपले बढेको छ। नोगेनलाई भोट गर्नको निम्ति भनेर दर्शकहरूले आफ्नो भएभरको सम्पत्ति बेच्ने, आफूले गोठमा पालेको भैँसी समेत बेचेर नोगेनलाई भोट गर्छु अनि विजेता बनाउँछु भनेर लागि परेका छन्। नोगेन लिम्बूको एकजना फ्यानले टिकटकमा राख्नुभएको यो भिडियोलाई एकपटक हेर्नुहोस्।
नोगेन भाइले मलाई चिनोस् नचिनोस् मलाई मतलब भएन, तर मेरो सम्पत्ति छैन। अब लाइभ राउन्डमा गएको छ, मेरो एउटा भैँसी छ, त्यही भैँसी बेचेर म नोगेनलाई भोट गर्छु। जो जो नोगेनको आफन्तजन, साथीभाइ, इष्टमित्र, गाउँलेले यो मेरो भिडियो हेर्नुहुन्छ नि, नोगेन भाइलाई सेयर गर्नु होला। म एउटा भैँसी बेचेर नोगेनलाई भोट गर्छु। यति माया लाग्छ कि नोगेन भाइको यार, पहिल्यैबाट त्यो स्टेज पर्फर्महरू गर्छ नि त, त्यहाँबाट यस्तो मनहरू छुन्छ क्या। उसको त्यो स्टेज सो पुरै गर्ने तरिका नै बेग्लै छ क्या, होइन? दर्शकहरूलाई यति धेरै तान्ने उसँग खुबी छ कि बाफ रे, यो त तारिफ गरेर तारिफै गर्न सकिँदैन त हौ, कसम यार।
यसरी नोगेन लिम्बूलाई जिताउन भनेर दर्शकहरू एकजुट भएको देख्न सकिन्छ। हामीले खासमा यी चारजना फाइनलिस्टहरूमध्ये कसको फ्यान सबैभन्दा बढी रहेछन् भनेर थाहा पाउनको लागि युट्युब मार्फत एउटा अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ। एकजनाले एउटा मात्र भोट गर्न पाउने उक्त सर्वेक्षणमा 2500 भन्दा बढी दर्शकहरूले सहभागिता जनाउनु भएको थियो। The voice of Nepal season 5 को विजेता को बन्ला भनेर प्रश्न गरिएको उक्त सर्वेक्षणमा सबैभन्दा धेरैले 43% यानि कि 1075 जना दर्शकहरूले नोगेन लिम्बूलाई भोट गर्नुभयो। 32% यानि कि 800 जना दर्शकहरूको भोट पाएर मकर योन्जन दोस्रो हुनुभएको थियो र 18% दर्शकहरूको भोट पाएर विनोद राई तेस्रो अनि 7% भोट पाएर कुमार प्रयास चौथो हुनुभएको थियो। यस सर्वेक्षणबाट पनि नोगेन लिम्बूको फ्यानहरू सबैभन्दा धेरै छन् भन्ने कुरा थाहा हुन्छ। नोगेनका फ्यानहरू विशेष गरी उनको आफ्नै जन्मथलो पाँचथरमा रहेका छन्। भोइसमा आउनु अघि नै नोगेनले पाँचथरमा धेरैवटा कन्सर्टहरू गरिसकेका छन्। उनको कन्सर्टमा पहिल्यैदेखि ठुलै भिड लाग्ने गर्दछ। उनलाई पाँचथरमा हुने धेरैजसो सांस्कृतिक कार्यक्रमहरूमा पनि बोलाइन्छ। उनको कन्सर्ट गर्ने शैली, दर्शकहरूसँग झुम्मिने कला र स्टेजलाई तताउने खुबीले गर्दा पाँचथरवासी र अब त सम्पूर्ण देश विदेशमा रहनुहुने सङ्गीतप्रेमी दर्शकहरूले पनि नोगेन लिम्बूलाई मन पराउनुहुन्छ। ब्लाइन्ड अडिसनमा जम्मा एउटा मात्र कुर्सी घुमाएका प्रतिभा हुन् नोगेन लिम्बू। उनको लागि कोच प्रमोद मात्र घुम्नुभएको थियो। यदि प्रमोद घुम्नुहुने थिएन भने नोगेन लिम्बू ब्लाइन्ड अडिसनबाटै फालिन्थे। तर ब्लाइन्डबाट एकजना मात्रै फर्काएर सेलेक्ट भएपछि नोगेनले त्यसपछिको राउन्डमा झन्भन्दा झन राम्रो गाउँदै र एकदमै मेहनत गरेर सबैलाई चकित पार्दै अगाडि बढिरहे। अहिले उनी सिजन 5 को विजेता बन्नको लागि एकदमै प्रबल सम्भावना बोकेर बसिरहेका छन्। यदि उनी सिजन 5 को विजेता बने भने टिम प्रमोदले यो पाँचौँ पटक भोइसको उपाधि पाउनेछ। प्रमोद खरेललाई भनेपछि दर्शकहरूले अरू कोचको ट्यालेन्टहरूलाई भन्दा बढी माया र सपोर्ट गर्ने गरेका छन्। त्यसैले गर्दा पनि प्रमोद खरेलको टिमलाई प्रतिनिधित्व गरेका नोगेन लिम्बूले अरूले भन्दा बढी भोट ल्याउने सम्भावना राख्छन्।
नोगेनले यसरी जित्ने सम्भावना राख्दा टिम मिलनका ट्यालेन्ट विनोद राईलाई भने खतरा बढेको छ। ब्लाइन्ड अडिसनबाटै चर्चाको शिखर चुमेका र हरेक राउन्डहरूमा दर्शकहरूको मन जित्दै आइरहेका प्रतिभा हुन् विनोद राई। धेरैजसो दर्शकहरूले यसपालिको भोइस विनोद राईले नै जित्ने अनुमान लगाउँदछन्। अब दर्शकहरूको अनुमान कतिको सही साबित हुन्छ कि गलत साबित हुन्छ त्यो थाहा पाउनको लागि भने आउँदो शुक्रबारसम्म कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, यसपटकको फाइनलसम्म आइपुग्न सबैभन्दा कम खर्च लागेको वा भनौँ सबैभन्दा थोरै पटक भोटिङमा भिड्नु परेको ट्यालेन्ट हुन् विनोद राई। टप 12 को लागि भिड्दा सुरुमै टिम मिलनबाट फेदोम ब्यान्ड आउट भएपछि विनोद राई सिधै टप 8मा पुगेका थिए। उनीले अरूले जस्तो 3वटा एपिसोड र 8वटा दिनसम्म भोटिङमा भिड्नु परेको थिएन। टप 8को भोटिङमा भिडन्त हुँदा पनि दोस्रो दिनमै टिम मिलनबाट त्रिजा प्रधान आउट भएकी थिइन् र विनोदले अरूले जस्तो थप एक हप्तासम्म भोटिङमा भिडिराख्न परेको थिएन। यस कारणले गर्दा विनोद राईको भोटिङमा खर्च हुने पैसा फाइनलमा विनर बन्नको लागि बचेको छ। फाइनलसम्म आइपुग्दा धेरै पटक भोटिङमा भिड्नु परेको र सबैभन्दा बढी खर्च भएको भनेको टिम प्रमोद र टिम राजेशका ट्यालेन्ट मकर योन्जन र नोगेन लिम्बूको हो। उनीहरूलाई जहिले पनि टप 12 र टप 8को भोटिङ भइरहँदा अन्तिम दिनसम्म भोटिङमा भिडिराख्न परेको थियो। विनोद राईलाई जिताउन अहिले दमक, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, उदयपुर, भोजपुर लगायतका विभिन्न जिल्लामा विनोद राई जिताउ अभियान सञ्चालन भइरहेको छ र पैसा सङ्कलन गर्ने काम भइरहेको छ। दर्शकहरूको प्रतिक्रिया र भोइसको अहिलेको माहौल हेर्दा विनोद राईले नै यसपालिको विजेताको ट्रफी उचाल्ने पनि सम्भावना राम्रै देखिन्छ। धरानबाट आएका विनोद राईलाई धरानकै लोकप्रिय मेयर हर्क साम्पाङले पनि सपोर्ट गर्दै उनका लागि भोट मागेर उनीलाई एक कार्यक्रममा खादा ओढाएर सम्मान समेत गरेका छन्। विनोद राईको क्रेज धरान लगायत सम्पूर्ण देश विदेशमा नै देखिन्छ। अब कुरा गरौँ टिम राजेशका फाइनलिस्ट मकर योन्जनको बारेमा। 20 वर्षभन्दा बढी समय भारतमा बसेर सङ्गीत सिकेका र साधना गरेका मकर योन्जन एकदमै प्रतिभाशाली गायक हुन्। उनले हरेक पटक दर्शक र कोचहरूलाई आफ्नो गायन कलाबाट चकित पार्दै आइरहेका छन्। हामीले युट्युब मार्फत गरेको अनलाइन भोटिङ सर्वेक्षणबाट पनि नोगेन लिम्बू पछिको 32% भोट ल्याएर मकर योन्जन दोस्रो भएका थिए। यसबाट हामीले मकर योन्जनको फ्यानहरू पनि निकै धेरै भएको थाहा पाउन सकिन्छ। टिम राजेश अघिल्लो पटकको सिजन 4मा दोस्रो भएको थियो। टिम राजेशलाई यसपटक विनर बनाउन चाहने दर्शकहरू पनि धेरै हुनुहुन्छ। भोइस अफ नेपालको एपिसोड युट्युबमा लाइभ प्रसारण भइरहँदा कमेन्टभरि सयौँ दर्शकहरूले मकर योन्जन मकर योन्जन भन्दै कमेन्ट गरिरहेको हुनुहुन्छ। ब्लाइन्ड अडिसनबाटै एकदमै सुमधुर प्रस्तुति दिँदै आइरहेका मकर योन्जनको पनि यसपालिको विजेता बन्न सक्ने सम्भावना राम्रो देखिन्छ। तीनजना फाइनलिस्टहरूको कडा प्रतिस्पर्धा चलिरहँदा यता टिम उदयका कुमार प्रयास राई भने अलि ओझेलमा परेका हुन् कि भन्ने देखिन्छ। गायन क्षमतामा कोही भन्दा कति पनि कम छैनन् कुमार प्रयास, तर तुलनात्मक रूपमा अरूको भन्दा कुमार प्रयास राईको फ्यानहरूको चहल पहल अलि कम देखिन्छ। हुन त भोइसको स्टेजमा उनीलाई सपोर्ट गर्ने फ्यानहरू भरिभराउ रूपमा आएका हुन्छन्, तर यसपालिको विजेताको ट्रफी उनीले हात पार्छन् कि पार्दैनन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, हजुरलाई कुमार प्रयास राई कस्तो लाग्छ? अनि अहिलेको ग्रान्ड फाइनलमा हजुरले कसलाई भोट गर्दै हुनुहुन्छ? अनि को बन्ला जस्तो लाग्छ यसपालिको the voice of नेपालको विनर? के यसपालि पनि टिम प्रमोद नै विजेता बन्लान् कि अरू कुनै कोचले हात पार्लान् विनरको ट्रफी? हजुरको विचार र प्रतिक्रिया कमेन्ट बक्स मार्फत लेख्नुहोला। अब चर्चा गरौँ भोइस अफ नेपालको ग्रान्ड फिनालेको लागि स्टेजमा कस्तो तयारी भइरहेको छ भनेर। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। सिजन 3 र 4मा भोइस अफ नेपालको आफ्नै स्टेजमा नै ग्रान्ड फिनाले भएको थियो, तर फाइनल एपिसोडलाई धेरैभन्दा धेरै दर्शकहरूले स्टेजमा आएर प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ। भोइसको सुटिङ हुने आफ्नै स्टेज ग्रान्ड फिनाले गर्नको लागि सानो छ। अघिल्लो सिजन 3 र सिजन 4मा पनि ग्रान्ड फिनाले स्टेजमै बसेर हेर्न आएका सयौँ दर्शकहरूले सिट नपाएर भोइसको स्टेजमा छिर्न नै पाएका थिएनन्। धेरै दर्शकहरू भोइस अफ नेपालको गेट बाहिर बसेका थिए सिट नपाएर। यही कुरालाई मध्यनजर गर्दै यसपालि भोइसले ग्रान्ड फिनाले ललितपुरको ठुलो हलमा गर्ने भएको छ। अरूबेला भोइसको सुटिङ र प्रस्तुति हेर्न कुनै पनि शुल्क लाग्थेन। फ्रीमै भोइसको स्टेजमा गएर कन्टेस्टेन्टहरूले गाएको हेर्न पाइन्थ्यो। तर यसपालि ग्रान्ड फिनाले हेर्नको लागि टिकट काट्नु पर्दछ। गोदावरीको सनराइज हलमा हुन गइरहेको भोइस अफ नेपालको ग्रान्ड फिनाले हेर्न पछाडि पछाडितिरको सिटको लागि 500 रुपैयाँ, अगाडिको सिटको लागि 1000 रुपैयाँ र भिआइपी टिकट जसमा खाजा, चिसो र केही खानेकुराहरू पनि इन्क्लुडेड हुन्छ, त्यो टिकटको लागि 2000 रुपैयाँ शुल्क लाग्नेछ। ग्रान्ड फिनालेको यस कार्यक्रममा टिकट काटेर गएपछि हजुरहरूले भोइस अफ नेपालको टप 12बाट आउट भएका 12 जना र भोइस अफ नेपालका चारैजना कोचहरूको साङ्गीतिक प्रस्तुति हेर्न पाउनुहुनेछ। यदि हजुरहरू पनि भोइसको ग्रान्ड फिनाले प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ र उक्त कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आजै खल्ती एप मार्फत टिकट काटेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। ग्रान्ड फिनाले यही शुक्रबार दिउँसो 4 बजेबाट प्रसारण हुनेछ। यसपालि पनि हुने भयो टिम प्रमोदकै जित। नोगेन लिम्बूलाई जिताउन दर्शकहरूले घर खेत नै बेचेर भोट गर्दै। आफ्नो जिल्ला पाँचथरमा यस्तो छ नोगेनको क्रेज। भोइसमा आउनु अघि नै प्रख्यात र सेलिब्रेटी भइसकेका थिए नोगेन। उनको लागि अब भोटको वर्षा हुँदै। नोगेनको भोटले विनोद राईलाई पार्ने भयो अप्ठ्यारो। सङ्गीतका साधक मकर योन्जन र कुमार प्रयासको चाहिँ कतिको छ त भोइस जित्ने सम्भावना र के के छन् भोट आउने आधारहरू? दर्शकवृन्द नमस्कार, आज हामी यही विषयमा चर्चा गर्नेछौँ र भोइस अफ नेपाल सिजन 5 को ग्रान्ड फिनालेको लागि के कस्तो तयारी भइरहेको छ भन्ने कुरा हामी हजुरलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोइस अफ नेपालको ग्रान्ड फिनालेको मिति नजिकिएसँगै नोगेन लिम्बूको फ्यानहरूको चहल पहल पनि उग्र रूपले बढेको छ। नोगेनलाई भोट गर्नको निम्ति भनेर दर्शकहरूले आफ्नो भएभरको सम्पत्ति बेच्ने, आफूले गोठमा पालेको भैँसी समेत बेचेर नोगेनलाई भोट गर्छु अनि विजेता बनाउँछु भनेर लागि परेका छन्। नोगेन लिम्बूको एकजना फ्यानले टिकटकमा राख्नुभएको यो भिडियोलाई एकपटक हेर्नुहोस्।
नोगेन भाइले मलाई चिनोस् नचिनोस् मलाई मतलब भएन, तर मेरो सम्पत्ति छैन। अब लाइभ राउन्डमा गएको छ, मेरो एउटा भैँसी छ, त्यही भैँसी बेचेर म नोगेनलाई भोट गर्छु। जो जो नोगेनको आफन्तजन, साथीभाइ, इष्टमित्र, गाउँलेले यो मेरो भिडियो हेर्नुहुन्छ नि, नोगेन भाइलाई सेयर गर्नुहोला। म एउटा भैँसी बेचेर नोगेनलाई भोट गर्छु। यति माया लाग्छ कि नोगेन भाइको यार, पहिल्यैबाट त्यो स्टेज पर्फर्महरू गर्छ नि त, त्यहाँबाट यस्तो मनहरू छुन्छ क्या। उसको त्यो स्टेज सो पुरै गर्ने तरिका नै बेग्लै छ क्या, होइन? दर्शकहरूलाई यति धेरै तान्ने उसँग खुबी छ कि बाफ रे, यो त तारिफ गरेर तारिफै गर्न सकिँदैन त हौ, कसम यार।
यसरी नोगेन लिम्बूलाई जिताउन भनेर दर्शकहरू एकजुट भएको देख्न सकिन्छ। हामीले खासमा यी चारजना फाइनलिस्टहरूमध्ये कसको फ्यान सबैभन्दा बढी रहेछन् भनेर थाहा पाउनको लागि युट्युब मार्फत एउटा अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ। एकजनाले एउटा मात्र भोट गर्न पाउने उक्त सर्वेक्षणमा 2500 भन्दा बढी दर्शकहरूले सहभागिता जनाउनु भएको थियो। The voice of Nepal season 5 को विजेता को बन्ला भनेर प्रश्न गरिएको उक्त सर्वेक्षणमा सबैभन्दा धेरैले 43% यानि कि 1075 जना दर्शकहरूले नोगेन लिम्बूलाई भोट गर्नुभयो। 32% यानि कि 800 जना दर्शकहरूको भोट पाएर मकर योन्जन दोस्रो हुनुभएको थियो र 18% दर्शकहरूको भोट पाएर विनोद राई तेस्रो अनि 7% भोट पाएर कुमार प्रयास चौथो हुनुभएको थियो। यस सर्वेक्षणबाट पनि नोगेन लिम्बूको फ्यानहरू सबैभन्दा धेरै छन् भन्ने कुरा थाहा हुन्छ। नोगेनका फ्यानहरू विशेष गरी उनको आफ्नै जन्मथलो पाँचथरमा रहेका छन्। भोइसमा आउनु अघि नै नोगेनले पाँचथरमा धेरैवटा कन्सर्टहरू गरिसकेका छन्। उनको कन्सर्टमा पहिल्यैदेखि ठुलै भिड लाग्ने गर्दछ। उनलाई पाँचथरमा हुने धेरैजसो सांस्कृतिक कार्यक्रमहरूमा पनि बोलाइन्छ। उनको कन्सर्ट गर्ने शैली, दर्शकहरूसँग झुम्मिने कला र स्टेजलाई तताउने खुबीले गर्दा पाँचथरवासी र अब त सम्पूर्ण देश विदेशमा रहनुहुने सङ्गीतप्रेमी दर्शकहरूले पनि नोगेन लिम्बूलाई मन पराउनुहुन्छ। ब्लाइन्ड अडिसनमा जम्मा एउटा मात्र कुर्सी घुमाएका प्रतिभा हुन् नोगेन लिम्बू। उनको लागि कोच प्रमोद मात्र घुम्नुभएको थियो। यदि प्रमोद घुम्नुहुने थिएन भने नोगेन लिम्बू ब्लाइन्ड अडिसनबाटै फालिन्थे। तर ब्लाइन्डबाट एकजना मात्रै फर्काएर सेलेक्ट भएपछि नोगेनले त्यसपछिको राउन्डमा झन्भन्दा झन राम्रो गाउँदै र एकदमै मेहनत गरेर सबैलाई चकित पार्दै अगाडि बढिरहे।
अहिले उनी सिजन 5 को विजेता बन्नको लागि एकदमै प्रबल सम्भावना बोकेर बसिरहेका छन्। यदि उनी सिजन 5 को विजेता बने भने टिम प्रमोदले यो पाँचौं पटक भोइसको उपाधि पाउनेछ। प्रमोद खरेललाई भनेपछि दर्शकहरूले अरू कोचको ट्यालेन्टहरूलाई भन्दा बढी माया र सपोर्ट गर्ने गरेका छन्। त्यसैले गर्दा पनि प्रमोद खरेलको टिमलाई प्रतिनिधित्व गरेका नोगेन लिम्बूले अरूले भन्दा बढी भोट ल्याउने सम्भावना राख्छन्। नोगेनले यसरी जित्ने सम्भावना राख्दा टिम मिलनका ट्यालेन्ट विनोद राईलाई भने खतरा बढेको छ। ब्लाइन्ड अडिसनबाटै चर्चाको शिखर चुमेका र हरेक राउन्डहरूमा दर्शकहरूको मन जित्दै आइरहेका प्रतिभा हुन् विनोद राई। धेरैजसो दर्शकहरूले यसपालिको भोइस विनोद राईले नै जित्ने अनुमान लगाउँदछन्। अब दर्शकहरूको अनुमान कतिको सही साबित हुन्छ कि गलत साबित हुन्छ त्यो थाहा पाउनको लागि भने आउँदो शुक्रबारसम्म कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, यसपटकको फाइनलसम्म आइपुग्न सबैभन्दा कम खर्च लागेको वा भनौँ सबैभन्दा थोरै पटक भोटिङमा भिड्नु परेको ट्यालेन्ट हुन् विनोद राई। टप 12 को लागि भिड्दा सुरुमै टिम मिलनबाट फेदोम ब्यान्ड आउट भएपछि विनोद राई सिधै टप 8 मा पुगेका थिए। उनीले अरूले जस्तो 3वटा एपिसोड र 8वटा दिनसम्म भोटिङमा भिड्नु परेको थिएन। टप 8 को भोटिङमा भिडन्त हुँदा पनि दोस्रो दिनमै टिम मिलनबाट त्रिजा प्रधान आउट भएकी थिइन् र विनोदले अरूले जस्तो थप एक हप्तासम्म भोटिङमा भिडिराख्न परेको थिएन। यस कारणले गर्दा विनोद राईको भोटिङमा खर्च हुने पैसा फाइनलमा विनर बन्नको लागि बचेको छ। फाइनलसम्म आइपुग्दा धेरै पटक भोटिङमा भिड्नु परेको र सबैभन्दा बढी खर्च भएको भनेको टिम प्रमोद र टिम राजेशका ट्यालेन्ट मकर योन्जन र नोगेन लिम्बूको हो। उनीहरूलाई जहिले पनि टप 12 र टप 8 को भोटिङ भइरहँदा अन्तिम दिनसम्म भोटिङमा भिडिराख्न परेको थियो। विनोद राईलाई जिताउन अहिले दमक, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, उदयपुर, भोजपुर लगायतका विभिन्न जिल्लामा विनोद राई जिताउ अभियान सञ्चालन भइरहेको छ र पैसा सङ्कलन गर्ने काम भइरहेको छ। दर्शकहरूको प्रतिक्रिया र भोइसको अहिलेको माहौल हेर्दा विनोद राईले नै यसपालिको विजेताको ट्रफी उचाल्ने पनि सम्भावना राम्रै देखिन्छ। धरानबाट आएका विनोद राईलाई धरानकै लोकप्रिय मेयर हर्क साम्पाङले पनि सपोर्ट गर्दै उनका लागि भोट मागेर उनीलाई एक कार्यक्रममा खादा ओढाएर सम्मान समेत गरेका छन्। विनोद राईको क्रेज धरान लगायत सम्पूर्ण देश विदेशमा नै देखिन्छ। अब कुरा गरौँ टिम राजेशका फाइनलिस्ट मकर योन्जनको बारेमा। 20 वर्षभन्दा बढी समय भारतमा बसेर सङ्गीत सिकेका र साधना गरेका मकर योन्जन एकदमै प्रतिभाशाली गायक हुन्। उनले हरेक पटक दर्शक र कोचहरूलाई आफ्नो गायन कलाबाट चकित पार्दै आइरहेका छन्। हामीले युट्युब मार्फत गरेको अनलाइन भोटिङ सर्वेक्षणबाट पनि नोगेन लिम्बू पछिको 32% भोट ल्याएर मकर योन्जन दोस्रो भएका थिए। यसबाट हामीले मकर योन्जनको फ्यानहरू पनि निकै धेरै भएको थाहा पाउन सकिन्छ। टिम राजेश अघिल्लो पटकको सिजन 4 मा दोस्रो भएको थियो। टिम राजेशलाई यसपटक विनर बनाउन चाहने दर्शकहरू पनि धेरै हुनुहुन्छ। भोइस अफ नेपालको एपिसोड युट्युबमा लाइभ प्रसारण भइरहँदा कमेन्टभरि सयौँ दर्शकहरूले मकर योन्जन मकर योन्जन भन्दै कमेन्ट गरिरहेको हुनुहुन्छ। ब्लाइन्ड अडिसनबाटै एकदमै सुमधुर प्रस्तुति दिँदै आइरहेका मकर योन्जनको पनि यसपालिको विजेता बन्न सक्ने सम्भावना राम्रो देखिन्छ। तीनजना फाइनलिस्टहरूको कडा प्रतिस्पर्धा चलिरहँदा यता टिम उदयका कुमार प्रयास राई भने अलि ओझेलमा परेका हुन् कि भन्ने देखिन्छ। गायन क्षमतामा कोही भन्दा कति पनि कम छैनन् कुमार प्रयास, तर तुलनात्मक रूपमा अरूको भन्दा कुमार प्रयास राईको फ्यानहरूको चहल पहल अलि कम देखिन्छ। हुन त भोइसको स्टेजमा उनीलाई सपोर्ट गर्ने फ्यानहरू भरिभराउ रूपमा आएका हुन्छन्, तर यसपालिको विजेताको ट्रफी उनीले हात पार्छन् कि पार्दैनन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, हजुरलाई कुमार प्रयास राई कस्तो लाग्छ? अनि अहिलेको ग्रान्ड फाइनलमा हजुरले कसलाई भोट गर्दै हुनुहुन्छ? अनि को बन्ला जस्तो लाग्छ यसपालिको the voice of नेपालको विनर? के यसपालि पनि टिम प्रमोद नै विजेता बन्लान् कि अरू कुनै कोचले हात पार्लान् विनरको ट्रफी? हजुरको विचार र प्रतिक्रिया कमेन्ट बक्स मार्फत लेख्नुहोला। अब चर्चा गरौँ भोइस अफ नेपालको ग्रान्ड फिनालेको लागि स्टेजमा कस्तो तयारी भइरहेको छ भनेर। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। सिजन 3 र 4 मा भोइस अफ नेपालको आफ्नै स्टेजमा नै ग्रान्ड फिनाले भएको थियो, तर फाइनल एपिसोडलाई धेरैभन्दा धेरै दर्शकहरूले स्टेजमा आएर प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ। भोइसको सुटिङ हुने आफ्नै स्टेज ग्रान्ड फिनाले गर्नको लागि सानो छ। अघिल्लो सिजन 3 र सिजन 4 मा पनि ग्रान्ड फिनाले स्टेजमै बसेर हेर्न आएका सयौं दर्शकहरूले सिट नपाएर भोइसको स्टेजमा छिर्न नै पाएका थिएनन्। धेरै दर्शकहरू भोइस अफ नेपालको गेट बाहिर बसेका थिए सिट नपाएर। यही कुरालाई मध्यनजर गर्दै यसपालि भोइसले ग्रान्ड फिनाले ललितपुरको ठुलो हलमा गर्ने भएको छ। अरू बेला भोइसको सुटिङ र प्रस्तुति हेर्न कुनै पनि शुल्क लाग्थेन। फ्रीमै भोइसको स्टेजमा गएर कन्टेस्टेन्टहरूले गाएको हेर्न पाइन्थ्यो। तर यसपालि ग्रान्ड फिनाले हेर्नको लागि टिकट काट्नु पर्दछ। गोदावरीको सनराइज हलमा हुन गइरहेको भोइस अफ नेपालको ग्रान्ड फिनाले हेर्न पछाडि पछाडितिरको सिटको लागि 500 रुपैयाँ, अगाडिको सिटको लागि 1000 रुपैयाँ र भिआइपी टिकट जसमा खाजा, चिसो र केही खानेकुराहरू पनि इन्क्लुडेड हुन्छ, त्यो टिकटको लागि 2000 रुपैयाँ शुल्क लाग्नेछ। ग्रान्ड फिनालेको यस कार्यक्रममा टिकट काटेर गएपछि हजुरहरूले भोइस अफ नेपालको टप 12बाट आउट भएका 12 जना र भोइस अफ नेपालका चारैजना कोचहरूको साङ्गीतिक प्रस्तुति हेर्न पाउनुहुनेछ। यदि हजुरहरू पनि भोइसको ग्रान्ड फिनाले प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ र उक्त कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आजै खल्ती एप मार्फत टिकट काटेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। ग्रान्ड फिनाले यही शुक्रबार दिउँसो 4 बजेबाट प्रसारण हुनेछ। यसपालि पनि हुने भयो टिम प्रमोदकै जित। नोगेन लिम्बूलाई जिताउन दर्शकहरूले घर खेत नै बेचेर भोट गर्दै। आफ्नो जिल्ला पाँचथरमा यस्तो छ नोगेनको क्रेज। भोइसमा आउनु अघि नै प्रख्यात र सेलिब्रेटी भइसकेका थिए नोगेन। उनको लागि अब भोटको वर्षा हुँदै। नोगेनको भोटले विनोद राईलाई पार्ने भयो अप्ठ्यारो। सङ्गीतका साधक मकर योन्जन र कुमार प्रयासको चाहिँ कतिको छ त भोइस जित्ने सम्भावना र के के छन् भोट आउने आधारहरू? दर्शकवृन्द नमस्कार, आज हामी यही विषयमा चर्चा गर्नेछौँ र भोइस अफ नेपाल सिजन 5 को ग्रान्ड फिनालेको लागि के कस्तो तयारी भइरहेको छ भन्ने कुरा हामी हजुरलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोइस अफ नेपालको ग्रान्ड फिनालेको मिति नजिकिएसँगै नोगेन लिम्बूको फ्यानहरूको चहल पहल पनि उग्र रूपले बढेको छ। नोगेनलाई भोट गर्नको निम्ति भनेर दर्शकहरूले आफ्नो भएभरको सम्पत्ति बेच्ने, आफूले गोठमा पालेको भैँसी समेत बेचेर नोगेनलाई भोट गर्छु अनि विजेता बनाउँछु भनेर लागि परेका छन्। नोगेन लिम्बूको एकजना फ्यानले टिकटकमा राख्नुभएको यो भिडियोलाई एकपटक हेर्नुहोस्।
नोगेन भाइले मलाई चिनोस् नचिनोस् मलाई मतलब भएन, तर मेरो सम्पत्ति छैन, अब लाइभ राउन्डमा गएको छ। मेरो एउटा भैँसी छ, त्यही भैँसी बेचेर म नोगेनलाई भोट गर्छु। जो जो नोगेनको आफन्तजन, साथीभाइ, इष्टमित्र, गाउँलेले यो मेरो भिडियो हेर्नुहुन्छ नि, नोगेन भाइलाई सेयर गर्नुहोला। म एउटा भैँसी बेचेर नोगेनलाई भोट गर्छु। यति माया लाग्छ कि नोगेन भाइको यार, पहिल्यैबाट त्यो स्टेज पर्फर्महरू गर्छ नि त, त्यहाँबाट यस्तो मनहरू छुन्छ क्या। उसको त्यो स्टेज सो पुरै गर्ने तरिका नै बेग्लै छ क्या, होइन? दर्शकहरूलाई यति धेरै तान्ने उसँग खुबी छ कि बाफ रे, यो त तारिफ गरेर तारिफै गर्न सकिँदैन त हौ, कसम यार।
यसरी नोगेन लिम्बूलाई जिताउन भनेर दर्शकहरू एकजुट भएको देख्न सकिन्छ। हामीले खासमा यी चारजना फाइनलिस्टहरूमध्ये कसको फ्यान सबैभन्दा बढी रहेछन् भनेर थाहा पाउनको लागि युट्युब मार्फत एउटा अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ। एकजनाले एउटा मात्र भोट गर्न पाउने उक्त सर्वेक्षणमा 2500 भन्दा बढी दर्शकहरूले सहभागिता जनाउनु भएको थियो। The voice of Nepal season 5 को विजेता को बन्ला भनेर प्रश्न गरिएको उक्त सर्वेक्षणमा सबैभन्दा धेरैले 43% यानि कि 1075 जना दर्शकहरूले नोगेन लिम्बूलाई भोट गर्नुभयो। 32% यानि कि 800 जना दर्शकहरूको भोट पाएर मकर योन्जन दोस्रो हुनुभएको थियो र 18% दर्शकहरूको भोट पाएर विनोद राई तेस्रो अनि 7% भोट पाएर कुमार प्रयास चौथो हुनुभएको थियो। यस सर्वेक्षणबाट पनि नोगेन लिम्बूको फ्यानहरू सबैभन्दा धेरै छन् भन्ने कुरा थाहा हुन्छ। नोगेनका फ्यानहरू विशेष गरी उनको आफ्नै जन्मथलो पाँचथरमा रहेका छन्। भोइसमा आउनु अघि नै नोगेनले पाँचथरमा धेरैवटा कन्सर्टहरू गरिसकेका छन्। उनको कन्सर्टमा पहिल्यैदेखि ठुलै भिड लाग्ने गर्दछ। उनलाई पाँचथरमा हुने धेरैजसो सांस्कृतिक कार्यक्रमहरूमा पनि बोलाइन्छ। उनको कन्सर्ट गर्ने शैली, दर्शकहरूसँग झुम्मिने कला र स्टेजलाई तताउने खुबीले गर्दा पाँचथरवासी र अब त सम्पूर्ण देश विदेशमा रहनुहुने सङ्गीतप्रेमी दर्शकहरूले पनि नोगेन लिम्बूलाई मन पराउनुहुन्छ। ब्लाइन्ड अडिसनमा जम्मा एउटा मात्र कुर्सी घुमाएका प्रतिभा हुन् नोगेन लिम्बू। उनको लागि कोच प्रमोद मात्र घुम्नुभएको थियो। यदि प्रमोद घुम्नुहुने थिएन भने नोगेन लिम्बू ब्लाइन्ड अडिसनबाटै फालिन्थे। तर ब्लाइन्डबाट एकजना मात्रै फर्काएर सेलेक्ट भएपछि नोगेनले त्यसपछिको राउन्डमा झन्भन्दा झन राम्रो गाउँदै र एकदमै मेहनत गरेर सबैलाई चकित पार्दै अगाडि बढिरहे। अहिले उनी सिजन 5 को विजेता बन्नको लागि एकदमै प्रबल सम्भावना बोकेर बसिरहेका छन्। यदि उनी सिजन 5 को विजेता बने भने टिम प्रमोदले यो पाँचौं पटक भोइसको उपाधि पाउनेछ। प्रमोद खरेललाई भनेपछि दर्शकहरूले अरू कोचको ट्यालेन्टहरूलाई भन्दा बढी माया र सपोर्ट गर्ने गरेका छन्। त्यसैले गर्दा पनि प्रमोद खरेलको टिमलाई प्रतिनिधित्व गरेका नोगेन लिम्बूले अरूले भन्दा बढी भोट ल्याउने सम्भावना राख्छन्। नोगेनले यसरी जित्ने सम्भावना राख्दा टिम मिलनका ट्यालेन्ट विनोद राईलाई भने खतरा बढेको छ। ब्लाइन्ड अडिसनबाटै चर्चाको शिखर चुमेका र हरेक राउन्डहरूमा दर्शकहरूको मन जित्दै आइरहेका प्रतिभा हुन् विनोद राई। धेरैजसो दर्शकहरूले यसपालिको भोइस विनोद राईले नै जित्ने अनुमान लगाउँदछन्। अब दर्शकहरूको अनुमान कतिको सही साबित हुन्छ कि गलत साबित हुन्छ, त्यो थाहा पाउनको लागि भने आउँदो शुक्रबारसम्म कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, यसपटकको फाइनलसम्म आइपुग्न सबैभन्दा कम खर्च लागेको वा भनौँ सबैभन्दा थोरै पटक भोटिङमा भिड्नु परेको ट्यालेन्ट हुन् विनोद राई। टप 12 को लागि भिड्दा सुरुमै टिम मिलनबाट फेदोम ब्यान्ड आउट भएपछि विनोद राई सिधै टप 8 मा पुगेका थिए। उनीले अरूले जस्तो 3वटा एपिसोड र 8वटा दिनसम्म भोटिङमा भिड्नु परेको थिएन। टप 8 को भोटिङमा भिडन्त हुँदा पनि दोस्रो दिनमै टिम मिलनबाट त्रिजा प्रधान आउट भएकी थिइन् र विनोदले अरूले जस्तो थप एक हप्तासम्म भोटिङमा भिडिराख्न परेको थिएन। यस कारणले गर्दा विनोद राईको भोटिङमा खर्च हुने पैसा फाइनलमा विनर बन्नको लागि बचेको छ। फाइनलसम्म आइपुग्दा धेरै पटक भोटिङमा भिड्नु परेको र सबैभन्दा बढी खर्च भएको भनेको टिम प्रमोद र टिम राजेशका ट्यालेन्ट मकर योन्जन र नोगेन लिम्बूको हो। उनीहरूलाई जहिले पनि टप 12 र टप 8 को भोटिङ भइरहँदा अन्तिम दिनसम्म भोटिङमा भिडिराख्न परेको थियो। विनोद राईलाई जिताउन अहिले दमक, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, उदयपुर, भोजपुर लगायतका विभिन्न जिल्लामा विनोद राई जिताउ अभियान सञ्चालन भइरहेको छ र पैसा सङ्कलन गर्ने काम भइरहेको छ। दर्शकहरूको प्रतिक्रिया र भोइसको अहिलेको माहौल हेर्दा विनोद राईले नै यसपालिको विजेताको ट्रफी उचाल्ने पनि सम्भावना राम्रै देखिन्छ। धरानबाट आएका विनोद राईलाई धरानकै लोकप्रिय मेयर हर्क साम्पाङले पनि सपोर्ट गर्दै उनका लागि भोट मागेर उनीलाई एक कार्यक्रममा खादा ओढाएर सम्मान समेत गरेका छन्। विनोद राईको क्रेज धरान लगायत सम्पूर्ण देश विदेशमा नै देखिन्छ। अब कुरा गरौँ टिम राजेशका फाइनलिस्ट मकर योन्जनको बारेमा। 20 वर्षभन्दा बढी समय भारतमा बसेर सङ्गीत सिकेका र साधना गरेका मकर योन्जन एकदमै प्रतिभाशाली गायक हुन्। उनले हरेक पटक दर्शक र कोचहरूलाई आफ्नो गायन कलाबाट चकित पार्दै आइरहेका छन्। हामीले युट्युब मार्फत गरेको अनलाइन भोटिङ सर्वेक्षणबाट पनि नोगेन लिम्बू पछिको 32% भोट ल्याएर मकर योन्जन दोस्रो भएका थिए। यसबाट हामीले मकर योन्जनको फ्यानहरू पनि निकै धेरै भएको थाहा पाउन सकिन्छ। टिम राजेश अघिल्लो पटकको सिजन 4 मा दोस्रो भएको थियो। टिम राजेशलाई यसपटक विनर बनाउन चाहने दर्शकहरू पनि धेरै हुनुहुन्छ। भोइस अफ नेपालको एपिसोड युट्युबमा लाइभ प्रसारण भइरहँदा कमेन्टभरि सयौँ दर्शकहरूले मकर योन्जन, मकर योन्जन भन्दै कमेन्ट गरिरहेको हुनुहुन्छ। ब्लाइन्ड अडिसनबाटै एकदमै सुमधुर प्रस्तुति दिँदै आइरहेका मकर योन्जनको पनि यसपालिको विजेता बन्न सक्ने सम्भावना राम्रो देखिन्छ। तीनजना फाइनलिस्टहरूको कडा प्रतिस्पर्धा चलिरहँदा यता टिम उदयका कुमार प्रयास राई भने अलि ओझेलमा परेका हुन् कि भन्ने देखिन्छ। गायन क्षमतामा कोही भन्दा कति पनि कम छैनन् कुमार प्रयास, तर तुलनात्मक रूपमा अरूको भन्दा कुमार प्रयास राईको फ्यानहरूको चहल पहल अलि कम देखिन्छ। हुन त भोइसको स्टेजमा उनीलाई सपोर्ट गर्ने फ्यानहरू भरिभराउ रूपमा आएका हुन्छन्, तर यसपालिको विजेताको ट्रफी उनीले हात पार्छन् कि पार्दैनन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, हजुरलाई कुमार प्रयास राई कस्तो लाग्छ? अनि अहिलेको ग्रान्ड फाइनलमा हजुरले कसलाई भोट गर्दै हुनुहुन्छ? अनि को बन्ला जस्तो लाग्छ यसपालिको the voice of नेपालको विनर? के यसपालि पनि टिम प्रमोद नै विजेता बन्लान् कि अरू कुनै कोचले हात पार्लान् विनरको ट्रफी?
हजुरको विचार र प्रतिक्रिया कमेन्ट बक्स मार्फत लेख्नुहोला। अब चर्चा गरौँ भोइस अफ नेपालको ग्रान्ड फिनालेको लागि स्टेजमा कस्तो तयारी भइरहेको छ भनेर। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। सिजन 3 र 4 मा भोइस अफ नेपालको आफ्नै स्टेजमा नै ग्रान्ड फिनाले भएको थियो, तर फाइनल एपिसोडलाई धेरैभन्दा धेरै दर्शकहरूले स्टेजमा आएर प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ। भोइसको सुटिङ हुने आफ्नै स्टेज ग्रान्ड फिनाले गर्नको लागि सानो छ। अघिल्लो सिजन 3 र सिजन 4 मा पनि ग्रान्ड फिनाले स्टेजमै बसेर हेर्न आएका सयौं दर्शकहरूले सिट नपाएर भोइसको स्टेजमा छिर्न नै पाएका थिएनन्। धेरै दर्शकहरू भोइस अफ नेपालको गेट बाहिर बसेका थिए सिट नपाएर। यही कुरालाई मध्यनजर गर्दै यसपालि भोइसले ग्रान्ड फिनाले ललितपुरको ठुलो हलमा गर्ने भएको छ। अरू बेला भोइसको सुटिङ र प्रस्तुति हेर्न कुनै पनि शुल्क लाग्थेन। फ्रीमै भोइसको स्टेजमा गएर कन्टेस्टेन्टहरूले गाएको हेर्न पाइन्थ्यो। तर यसपालि ग्रान्ड फिनाले हेर्नको लागि टिकट काट्नु पर्दछ। गोदावरीको सनराइज हलमा हुन गइरहेको भोइस अफ नेपालको ग्रान्ड फिनाले हेर्न पछाडि पछाडितिरको सिटको लागि 500 रुपैयाँ, अगाडिको सिटको लागि 1000 रुपैयाँ र भिआइपी टिकट जसमा खाजा, चिसो र केही खानेकुराहरू पनि इन्क्लुडेड हुन्छ, त्यो टिकटको लागि 2000 रुपैयाँ शुल्क लाग्नेछ। ग्रान्ड फिनालेको यस कार्यक्रममा टिकट काटेर गएपछि हजुरहरूले भोइस अफ नेपालको टप 12बाट आउट भएका 12 जना र भोइस अफ नेपालका चारैजना कोचहरूको साङ्गीतिक प्रस्तुति हेर्न पाउनुहुनेछ। यदि हजुरहरू पनि भोइसको ग्रान्ड फिनाले प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ र उक्त कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आजै खल्ती एप मार्फत टिकट काटेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। ग्रान्ड फिनाले यही शुक्रबार दिउँसो 4 बजेबाट प्रसारण हुनेछ। यसपालि पनि हुने भयो टिम प्रमोदकै जित। नोगेन लिम्बूलाई जिताउन दर्शकहरूले घर खेत नै बेचेर भोट गर्दै। आफ्नो जिल्ला पाँचथरमा यस्तो छ नोगेनको क्रेज। भोइसमा आउनु अघि नै प्रख्यात र सेलिब्रेटी भइसकेका थिए नोगेन। उनको लागि अब भोटको वर्षा हुँदै। नोगेनको भोटले विनोद राईलाई पार्ने भयो अप्ठ्यारो। सङ्गीतका साधक मकर योन्जन र कुमार प्रयासको चाहिँ कतिको छ त भोइस जित्ने सम्भावना र के के छन् भोट आउने आधारहरू? दर्शकवृन्द नमस्कार, आज हामी यही विषयमा चर्चा गर्नेछौँ र भोइस अफ नेपाल सिजन 5 को ग्रान्ड फिनालेको लागि के कस्तो तयारी भइरहेको छ भन्ने कुरा हामी हजुरलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोइस अफ नेपालको ग्रान्ड फिनालेको मिति नजिकिएसँगै नोगेन लिम्बूको फ्यानहरूको चहल पहल पनि उग्र रूपले बढेको छ। नोगेनलाई भोट गर्नको निम्ति भनेर दर्शकहरूले आफ्नो भएभरको सम्पत्ति बेच्ने, आफूले गोठमा पालेको भैँसी समेत बेचेर नोगेनलाई भोट गर्छु अनि विजेता बनाउँछु भनेर लागि परेका छन्। नोगेन लिम्बूको एकजना फ्यानले टिकटकमा राख्नुभएको यो भिडियोलाई एकपटक हेर्नुहोस्।
नोगेन भाइले मलाई चिनोस् नचिनोस् मलाई मतलब भएन, तर मेरो सम्पत्ति छैन। अब लाइभ राउन्डमा गएको छ, मेरो एउटा भैँसी छ, त्यही भैँसी बेचेर म नोगेनलाई भोट गर्छु। जो जो नोगेनको आफन्तजन, साथीभाइ, इष्टमित्र, गाउँलेले यो मेरो भिडियो हेर्नुहुन्छ नि, नोगेन भाइलाई सेयर गर्नु होला। म एउटा भैँसी बेचेर नोगेनलाई भोट गर्छु। यति माया लाग्छ कि नोगेन भाइको यार, पहिल्यैबाट त्यो स्टेज पर्फर्महरू गर्छ नि त, त्यहाँबाट यस्तो मनहरू छुन्छ क्या। उसको त्यो स्टेज सो पुरै गर्ने तरिका नै बेग्लै छ क्या, होइन? दर्शकहरूलाई यति धेरै तान्ने उसँग खुबी छ कि बाफ रे, यो त तारिफ गरेर तारिफै गर्न सकिँदैन त हौ, कसम यार।
यसरी नोगेन लिम्बूलाई जिताउन भनेर दर्शकहरू एकजुट भएको देख्न सकिन्छ। हामीले खासमा यी चारजना फाइनलिस्टहरूमध्ये कसको फ्यान सबैभन्दा बढी रहेछन् भनेर थाहा पाउनको लागि युट्युब मार्फत एउटा अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ। एकजनाले एउटा मात्र भोट गर्न पाउने उक्त सर्वेक्षणमा 2500 भन्दा बढी दर्शकहरूले सहभागिता जनाउनु भएको थियो। The voice of Nepal season 5 को विजेता को बन्ला भनेर प्रश्न गरिएको उक्त सर्वेक्षणमा सबैभन्दा धेरैले 43% यानि कि 1075 जना दर्शकहरूले नोगेन लिम्बूलाई भोट गर्नुभयो। 32% यानि कि 800 जना दर्शकहरूको भोट पाएर मकर योन्जन दोस्रो हुनुभएको थियो र 18% दर्शकहरूको भोट पाएर विनोद राई तेस्रो अनि 7% भोट पाएर कुमार प्रयास चौथो हुनुभएको थियो। यस सर्वेक्षणबाट पनि नोगेन लिम्बूको फ्यानहरू सबैभन्दा धेरै छन् भन्ने कुरा थाहा हुन्छ। नोगेनका फ्यानहरू विशेष गरी उनको आफ्नै जन्मथलो पाँचथरमा रहेका छन्। भोइसमा आउनु अघि नै नोगेनले पाँचथरमा धेरैवटा कन्सर्टहरू गरिसकेका छन्। उनको कन्सर्टमा पहिल्यैदेखि ठुलै भिड लाग्ने गर्दछ। उनलाई पाँचथरमा हुने धेरैजसो सांस्कृतिक कार्यक्रमहरूमा पनि बोलाइन्छ। उनको कन्सर्ट गर्ने शैली, दर्शकहरूसँग झुम्मिने कला र स्टेजलाई तताउने खुबीले गर्दा पाँचथरवासी र अब त सम्पूर्ण देश विदेशमा रहनुहुने सङ्गीतप्रेमी दर्शकहरूले पनि नोगेन लिम्बूलाई मन पराउनुहुन्छ। ब्लाइन्ड अडिसनमा जम्मा एउटा मात्र कुर्सी घुमाएका प्रतिभा हुन् नोगेन लिम्बू। उनको लागि कोच प्रमोद मात्र घुम्नुभएको थियो। यदि प्रमोद घुम्नुहुने थिएन भने नोगेन लिम्बू ब्लाइन्ड अडिसनबाटै फालिन्थे। तर ब्लाइन्डबाट एकजना मात्रै फर्काएर सेलेक्ट भएपछि नोगेनले त्यसपछिको राउन्डमा झन्भन्दा झन राम्रो गाउँदै र एकदमै मेहनत गरेर सबैलाई चकित पार्दै अगाडि बढिरहे। अहिले उनी सिजन 5 को विजेता बन्नको लागि एकदमै प्रबल सम्भावना बोकेर बसिरहेका छन्। यदि उनी सिजन 5 को विजेता बने भने टिम प्रमोदले यो पाँचौं पटक भोइसको उपाधि पाउनेछ। प्रमोद खरेललाई भनेपछि दर्शकहरूले अरू कोचको ट्यालेन्टहरूलाई भन्दा बढी माया र सपोर्ट गर्ने गरेका छन्। त्यसैले गर्दा पनि प्रमोद खरेलको टिमलाई प्रतिनिधित्व गरेका नोगेन लिम्बूले अरूले भन्दा बढी भोट ल्याउने सम्भावना राख्छन्। नोगेनले यसरी जित्ने सम्भावना राख्दा टिम मिलनका ट्यालेन्ट विनोद राईलाई भने खतरा बढेको छ। ब्लाइन्ड अडिसनबाटै चर्चाको शिखर चुमेका र हरेक राउन्डहरूमा दर्शकहरूको मन जित्दै आइरहेका प्रतिभा हुन् विनोद राई। धेरैजसो दर्शकहरूले यसपालिको भोइस विनोद राईले नै जित्ने अनुमान लगाउँदछन्। अब दर्शकहरूको अनुमान कतिको सही साबित हुन्छ कि गलत साबित हुन्छ त्यो थाहा पाउनको लागि भने आउँदो शुक्रबारसम्म कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, यसपटकको फाइनलसम्म आइपुग्न सबैभन्दा कम खर्च लागेको वा भनौँ सबैभन्दा थोरै पटक भोटिङमा भिड्नु परेको ट्यालेन्ट हुन् विनोद राई। टप 12 को लागि भिड्दा सुरुमै टिम मिलनबाट फेदोम ब्यान्ड आउट भएपछि विनोद राई सिधै टप 8 मा पुगेका थिए। उनीले अरूले जस्तो 3वटा एपिसोड र 8वटा दिनसम्म भोटिङमा भिड्नु परेको थिएन। टप 8 को भोटिङमा भिडन्त हुँदा पनि दोस्रो दिनमै टिम मिलनबाट त्रिजा प्रधान आउट भएकी थिइन् र विनोदले अरूले जस्तो थप एक हप्तासम्म भोटिङमा भिडिराख्न परेको थिएन। यस कारणले गर्दा विनोद राईको भोटिङमा खर्च हुने पैसा फाइनलमा विनर बन्नको लागि बचेको छ। फाइनलसम्म आइपुग्दा धेरै पटक भोटिङमा भिड्नु परेको र सबैभन्दा बढी खर्च भएको भनेको टिम प्रमोद र टिम राजेशका ट्यालेन्ट मकर योन्जन र नोगेन लिम्बूको हो। उनीहरूलाई जहिले पनि टप 12 र टप 8 को भोटिङ भइरहँदा अन्तिम दिनसम्म भोटिङमा भिडिराख्न परेको थियो। विनोद राईलाई जिताउन अहिले दमक, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, उदयपुर, भोजपुर लगायतका विभिन्न जिल्लामा विनोद राई जिताउ अभियान सञ्चालन भइरहेको छ र पैसा सङ्कलन गर्ने काम भइरहेको छ। दर्शकहरूको प्रतिक्रिया र भोइसको अहिलेको माहौल हेर्दा विनोद राईले नै यसपालिको विजेताको ट्रफी उचाल्ने पनि सम्भावना राम्रै देखिन्छ। धरानबाट आएका विनोद राईलाई धरानकै लोकप्रिय मेयर हर्क साम्पाङले पनि सपोर्ट गर्दै उनका लागि भोट मागेर उनीलाई एक कार्यक्रममा खादा ओढाएर सम्मान समेत गरेका छन्। विनोद राईको क्रेज धरान लगायत सम्पूर्ण देश विदेशमा नै देखिन्छ। अब कुरा गरौँ टिम राजेशका फाइनलिस्ट मकर योन्जनको बारेमा। 20 वर्षभन्दा बढी समय भारतमा बसेर सङ्गीत सिकेका र साधना गरेका मकर योन्जन एकदमै प्रतिभाशाली गायक हुन्। उनले हरेक पटक दर्शक र कोचहरूलाई आफ्नो गायन कलाबाट चकित पार्दै आइरहेका छन्। हामीले युट्युब मार्फत गरेको अनलाइन भोटिङ सर्वेक्षणबाट पनि नोगेन लिम्बू पछिको 32% भोट ल्याएर मकर योन्जन दोस्रो भएका थिए। यसबाट हामीले मकर योन्जनको फ्यानहरू पनि निकै धेरै भएको थाहा पाउन सकिन्छ। टिम राजेश अघिल्लो पटकको सिजन 4 मा दोस्रो भएको थियो। टिम राजेशलाई यसपटक विनर बनाउन चाहने दर्शकहरू पनि धेरै हुनुहुन्छ। भोइस अफ नेपालको एपिसोड युट्युबमा लाइभ प्रसारण भइरहँदा कमेन्टभरि सयौँ दर्शकहरूले मकर योन्जन मकर योन्जन भन्दै कमेन्ट गरिरहेको हुनुहुन्छ। ब्लाइन्ड अडिसनबाटै एकदमै सुमधुर प्रस्तुति दिँदै आइरहेका मकर योन्जनको पनि यसपालिको विजेता बन्न सक्ने सम्भावना राम्रो देखिन्छ। तीनजना फाइनलिस्टहरूको कडा प्रतिस्पर्धा चलिरहँदा यता टिम उदयका कुमार प्रयास राई भने अलि ओझेलमा परेका हुन् कि भन्ने देखिन्छ। गायन क्षमतामा कोही भन्दा कति पनि कम छैनन् कुमार प्रयास, तर तुलनात्मक रूपमा अरूको भन्दा कुमार प्रयास राईको फ्यानहरूको चहल पहल अलि कम देखिन्छ।
हुन त भोइसको स्टेजमा उनीलाई सपोर्ट गर्ने फ्यानहरू भरिभराउ रूपमा आएका हुन्छन्, तर यसपालिको विजेताको ट्रफी उनीले हात पार्छन् कि पार्दैनन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, हजुरलाई कुमार प्रयास राई कस्तो लाग्छ? अनि अहिलेको ग्रान्ड फाइनलमा हजुरले कसलाई भोट गर्दै हुनुहुन्छ? अनि को बन्ला जस्तो लाग्छ यसपालिको the voice of नेपालको विनर? के यसपालि पनि टिम प्रमोद नै विजेता बन्लान् कि अरू कुनै कोचले हात पार्लान् विनरको ट्रफी? हजुरको विचार र प्रतिक्रिया कमेन्ट बक्स मार्फत लेख्नुहोला। अब चर्चा गरौँ भोइस अफ नेपालको ग्रान्ड फिनालेको लागि स्टेजमा कस्तो तयारी भइरहेको छ भनेर। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। सिजन 3 र 4 मा भोइस अफ नेपालको आफ्नै स्टेजमा नै ग्रान्ड फिनाले भएको थियो, तर फाइनल एपिसोडलाई धेरैभन्दा धेरै दर्शकहरूले स्टेजमा आएर प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ। भोइसको सुटिङ हुने आफ्नै स्टेज ग्रान्ड फिनाले गर्नको लागि सानो छ। अघिल्लो सिजन 3 र सिजन 4 मा पनि ग्रान्ड फिनाले स्टेजमै बसेर हेर्न आएका सयौं दर्शकहरूले सिट नपाएर भोइसको स्टेजमा छिर्न नै पाएका थिएनन्। धेरै दर्शकहरू भोइस अफ नेपालको गेट बाहिर बसेका थिए सिट नपाएर। यही कुरालाई मध्यनजर गर्दै यसपालि भोइसले ग्रान्ड फिनाले ललितपुरको ठुलो हलमा गर्ने भएको छ। अरू बेला भोइसको सुटिङ र प्रस्तुति हेर्न कुनै पनि शुल्क लाग्थेन। फ्रीमै भोइसको स्टेजमा गएर कन्टेस्टेन्टहरूले गाएको हेर्न पाइन्थ्यो, तर यसपालि ग्रान्ड फिनाले हेर्नको लागि टिकट काट्नु पर्दछ। गोदावरीको सनराइज हलमा हुन गइरहेको भोइस अफ नेपालको ग्रान्ड फिनाले हेर्न पछाडि पछाडितिरको सिटको लागि 500 रुपैयाँ, अगाडिको सिटको लागि 1000 रुपैयाँ र भिआइपी टिकट जसमा खाजा, चिसो र केही खानेकुराहरू पनि इन्क्लुडेड हुन्छ, त्यो टिकटको लागि 2000 रुपैयाँ शुल्क लाग्नेछ। ग्रान्ड फिनालेको यस कार्यक्रममा टिकट काटेर गएपछि हजुरहरूले भोइस अफ नेपालको टप 12बाट आउट भएका 12 जना र भोइस अफ नेपालका 4 जना कोचहरूको साङ्गीतिक प्रस्तुति हेर्न पाउनुहुनेछ। यदि हजुरहरू पनि भोइसको ग्रान्ड फिनाले प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ र उक्त कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आजै खल्ती एप मार्फत टिकट काटेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। ग्रान्ड फिनाले यही शुक्रबार दिउँसो 4 बजेबाट प्रसारण हुनेछ। यसपालि पनि हुने भयो टिम प्रमोदकै जित। नोगेन लिम्बूलाई जिताउन दर्शकहरूले घर खेत नै बेचेर भोट गर्दै। आफ्नो जिल्ला पाँचथरमा यस्तो छ नोगेनको क्रेज। भोइसमा आउनु अघि नै प्रख्यात र सेलिब्रेटी भइसकेका थिए नोगेन। उनको लागि अब भोटको वर्षा हुँदै। नोगेनको भोटले विनोद राईलाई पार्ने भयो अप्ठ्यारो। सङ्गीतका साधक मकर योन्जन र कुमार प्रयासको चाहिँ कतिको छ त भोइस जित्ने सम्भावना र के के छन् भोट आउने आधारहरू? दर्शकवृन्द नमस्कार, आज हामी यही विषयमा चर्चा गर्नेछौँ र भोइस अफ नेपाल सिजन 5 को ग्रान्ड फिनालेको लागि के कस्तो तयारी भइरहेको छ भन्ने कुरा हामी हजुरलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोइस अफ नेपालको ग्रान्ड फिनालेको मिति नजिकिएसँगै नोगेन लिम्बूको फ्यानहरूको चहल पहल पनि उग्र रूपले बढेको छ। नोगेनलाई भोट गर्नको निम्ति भनेर दर्शकहरूले आफ्नो भएभरको सम्पत्ति बेच्ने, आफूले गोठमा पालेको भैँसी समेत बेचेर नोगेनलाई भोट गर्छु अनि विजेता बनाउँछु भनेर लागि परेका छन्। नोगेन लिम्बूको एकजना फ्यानले टिकटकमा राख्नुभएको यो भिडियोलाई एकपटक हेर्नुहोस्।
नोगेन भाइले मलाई चिनोस् नचिनोस् मलाई मतलब भएन, तर मेरो सम्पत्ति छैन। अब लाइभ राउन्डमा गएको छ, मेरो एउटा भैँसी छ, त्यही भैँसी बेचेर म नोगेनलाई भोट गर्छु। जो जो नोगेनको आफन्तजन, साथीभाइ, इष्टमित्र, गाउँलेले यो मेरो भिडियो हेर्नुहुन्छ नि, नोगेन भाइलाई सेयर गर्नुहोला। म एउटा भैँसी बेचेर नोगेनलाई भोट गर्छु। यति माया लाग्छ कि नोगेन भाइको यार, पहिल्यैबाट त्यो स्टेज पर्फर्महरू गर्छ नि त, त्यहाँबाट यस्तो मनहरू छुन्छ क्या। उसको त्यो स्टेज सो पुरै गर्ने तरिका नै बेग्लै छ क्या, होइन? दर्शकहरूलाई यति धेरै तान्ने उसँग खुबी छ कि बाफरे, यो त तारिफ गरेर तारिफै गर्न सकिँदैन त हौ, कसम यार।
यसरी नोगेन लिम्बूलाई जिताउन भनेर दर्शकहरू एकजुट भएको देख्न सकिन्छ। हामीले खासमा यी चारजना फाइनलिस्टहरूमध्ये कसको फ्यान सबैभन्दा बढी रहेछन् भनेर थाहा पाउनको लागि युट्युब मार्फत एउटा अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ। एकजनाले एउटा मात्र भोट गर्न पाउने उक्त सर्वेक्षणमा 2500 भन्दा बढी दर्शकहरूले सहभागिता जनाउनु भएको थियो। The voice of Nepal season 5 को विजेता को बन्ला भनेर प्रश्न गरिएको उक्त सर्वेक्षणमा सबैभन्दा धेरैले 43% यानि कि 1075 जना दर्शकहरूले नोगेन लिम्बूलाई भोट गर्नुभयो। 32% यानि कि 800 जना दर्शकहरूको भोट पाएर मकर योन्जन दोस्रो हुनुभएको थियो र 18% दर्शकहरूको भोट पाएर विनोद राई तेस्रो अनि 7% भोट पाएर कुमार प्रयास चौथो हुनुभएको थियो। यस सर्वेक्षणबाट पनि नोगेन लिम्बूको फ्यानहरू सबैभन्दा धेरै छन् भन्ने कुरा थाहा हुन्छ। नोगेनका फ्यानहरू विशेष गरी उनको आफ्नै जन्मथलो पाँचथरमा रहेका छन्। भोइसमा आउनु अघि नै नोगेनले पाँचथरमा धेरैवटा कन्सर्टहरू गरिसकेका छन्। उनको कन्सर्टमा पहिल्यैदेखि ठुलै भिड लाग्ने गर्दछ। उनलाई पाँचथरमा हुने धेरैजसो सांस्कृतिक कार्यक्रमहरूमा पनि बोलाइन्छ। उनको कन्सर्ट गर्ने शैली, दर्शकहरूसँग झुम्मिने कला र स्टेजलाई तताउने खुबीले गर्दा पाँचथरवासी र अब त सम्पूर्ण देश विदेशमा रहनुहुने सङ्गीतप्रेमी दर्शकहरूले पनि नोगेन लिम्बूलाई मन पराउनुहुन्छ। ब्लाइन्ड अडिसनमा जम्मा एउटा मात्र कुर्सी घुमाएका प्रतिभा हुन् नोगेन लिम्बू। उनको लागि कोच प्रमोद मात्र घुम्नुभएको थियो। यदि प्रमोद घुम्नुहुने थिएन भने नोगेन लिम्बू ब्लाइन्ड अडिसनबाटै फालिन्थे। तर ब्लाइन्डबाट एकजना मात्रै फर्काएर सेलेक्ट भएपछि नोगेनले त्यसपछिको राउन्डमा झन्भन्दा झन राम्रो गाउँदै र एकदमै मेहनत गरेर सबैलाई चकित पार्दै अगाडि बढिरहे। अहिले उनी सिजन 5 को विजेता बन्नको लागि एकदमै प्रबल सम्भावना बोकेर बसिरहेका छन्। यदि उनी सिजन 5 को विजेता बने भने टिम प्रमोदले यो पाँचौं पटक भोइसको उपाधि पाउनेछ। प्रमोद खरेललाई भनेपछि दर्शकहरूले अरू कोचको ट्यालेन्टहरूलाई भन्दा बढी माया र सपोर्ट गर्ने गरेका छन्। त्यसैले गर्दा पनि प्रमोद खरेलको टिमलाई प्रतिनिधित्व गरेका नोगेन लिम्बूले अरूले भन्दा बढी भोट ल्याउने सम्भावना राख्छन्। नोगेनले यसरी जित्ने सम्भावना राख्दा टिम मिलनका ट्यालेन्ट विनोद राईलाई भने खतरा बढेको छ। ब्लाइन्ड अडिसनबाटै चर्चाको शिखर चुमेका र हरेक राउन्डहरूमा दर्शकहरूको मन जित्दै आइरहेका प्रतिभा हुन् विनोद राई। धेरैजसो दर्शकहरूले यसपालिको भोइस विनोद राईले नै जित्ने अनुमान लगाउँदछन्। अब दर्शकहरूको अनुमान कतिको सही साबित हुन्छ कि गलत साबित हुन्छ त्यो थाहा पाउनको लागि भने आउँदो शुक्रबारसम्म कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, यसपटकको फाइनलसम्म आइपुग्न सबैभन्दा कम खर्च लागेको वा भनौँ सबैभन्दा थोरै पटक भोटिङमा भिड्नु परेको ट्यालेन्ट हुन् विनोद राई। टप 12 को लागि भिड्दा सुरुमै टिम मिलनबाट फेदोम ब्यान्ड आउट भएपछि विनोद राई सिधै टप 8 मा पुगेका थिए। उनीले अरूले जस्तो 3वटा एपिसोड र 8वटा दिनसम्म भोटिङमा भिड्नु परेको थिएन। टप 8 को भोटिङमा भिडन्त हुँदा पनि दोस्रो दिनमै टिम मिलनबाट त्रिजा प्रधान आउट भएकी थिइन् र विनोदले अरूले जस्तो थप एक हप्तासम्म भोटिङमा भिडिराख्न परेको थिएन। यस कारणले गर्दा विनोद राईको भोटिङमा खर्च हुने पैसा फाइनलमा विनर बन्नको लागि बचेको छ। फाइनलसम्म आइपुग्दा धेरै पटक भोटिङमा भिड्नु परेको र सबैभन्दा बढी खर्च भएको भनेको टिम प्रमोद र टिम राजेशका ट्यालेन्ट मकर योन्जन र नोगेन लिम्बूको हो। उनीहरूलाई जहिले पनि टप 12 र टप 8 को भोटिङ भइरहँदा अन्तिम दिनसम्म भोटिङमा भिडिराख्न परेको थियो। विनोद राईलाई जिताउन अहिले दमक, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, उदयपुर, भोजपुर लगायतका विभिन्न जिल्लामा विनोद राई जिताउ अभियान सञ्चालन भइरहेको छ र पैसा सङ्कलन गर्ने काम भइरहेको छ। दर्शकहरूको प्रतिक्रिया र भोइसको अहिलेको माहौल हेर्दा विनोद राईले नै यसपालिको विजेताको ट्रफी उचाल्ने पनि सम्भावना राम्रै देखिन्छ। धरानबाट आएका विनोद राईलाई धरानकै लोकप्रिय मेयर हर्क साम्पाङले पनि सपोर्ट गर्दै उनका लागि भोट मागेर उनीलाई एक कार्यक्रममा खादा ओढाएर सम्मान समेत गरेका छन्। विनोद राईको क्रेज धरान लगायत सम्पूर्ण देश विदेशमा नै देखिन्छ। अब कुरा गरौँ टिम राजेशका फाइनलिस्ट मकर योन्जनको बारेमा। 20 वर्षभन्दा बढी समय भारतमा बसेर सङ्गीत सिकेका र साधना गरेका मकर योन्जन एकदमै प्रतिभाशाली गायक हुन्। उनले हरेक पटक दर्शक र कोचहरूलाई आफ्नो गायन कलाबाट चकित पार्दै आइरहेका छन्। हामीले युट्युब मार्फत गरेको अनलाइन भोटिङ सर्वेक्षणबाट पनि नोगेन लिम्बू पछिको 32% भोट ल्याएर मकर योन्जन दोस्रो भएका थिए। यसबाट हामीले मकर योन्जनको फ्यानहरू पनि निकै धेरै भएको थाहा पाउन सकिन्छ। टिम राजेश अघिल्लो पटकको सिजन 4 मा दोस्रो भएको थियो। टिम राजेशलाई यसपटक विनर बनाउन चाहने दर्शकहरू पनि धेरै हुनुहुन्छ। भोइस अफ नेपालको एपिसोड युट्युबमा लाइभ प्रसारण भइरहँदा कमेन्टभरि सयौँ दर्शकहरूले मकर योन्जन, मकर योन्जन भन्दै कमेन्ट गरिरहेको हुनुहुन्छ।
ब्लाइन्ड अडिसनबाटै एकदमै सुमधुर प्रस्तुति दिँदै आइरहेका मकर योन्जनको पनि यसपालिको विजेता बन्न सक्ने सम्भावना राम्रो देखिन्छ। तीनजना फाइनलिस्टहरूको कडा प्रतिस्पर्धा चलिरहँदा यता टिम उदयका कुमार प्रयास राई भने अलि ओझेलमा परेका हुन् कि भन्ने देखिन्छ। गायन क्षमतामा कोही भन्दा कति पनि कम छैनन् कुमार प्रयास, तर तुलनात्मक रूपमा अरूको भन्दा कुमार प्रयास राईको फ्यानहरूको चहल पहल अलि कम देखिन्छ। हुन त भोइसको स्टेजमा उनीलाई सपोर्ट गर्ने फ्यानहरू भरिभराउ रूपमा आएका हुन्छन्, तर यसपालिको विजेताको ट्रफी उनीले हात पार्छन् कि पार्दैनन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, हजुरलाई कुमार प्रयास राई कस्तो लाग्छ? अनि अहिलेको ग्रान्ड फाइनलमा हजुरले कसलाई भोट गर्दै हुनुहुन्छ? अनि को बन्ला जस्तो लाग्छ यसपालिको the voice of नेपालको विनर? के यसपालि पनि टिम प्रमोद नै विजेता बन्लान् कि अरू कुनै कोचले हात पार्लान् विनरको ट्रफी? हजुरको विचार र प्रतिक्रिया कमेन्ट बक्स मार्फत लेख्नुहोला। अब चर्चा गरौँ भोइस अफ नेपालको ग्रान्ड फिनालेको लागि स्टेजमा कस्तो तयारी भइरहेको छ भनेर। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। सिजन 3 र 4 मा भोइस अफ नेपालको आफ्नै स्टेजमा नै ग्रान्ड फिनाले भएको थियो, तर फाइनल एपिसोडलाई धेरैभन्दा धेरै दर्शकहरूले स्टेजमा आएर प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ। भोइसको सुटिङ हुने आफ्नै स्टेज ग्रान्ड फिनाले गर्नको लागि सानो छ। अघिल्लो सिजन 3 र सिजन 4 मा पनि ग्रान्ड फिनाले स्टेजमै बसेर हेर्न आएका सयौं दर्शकहरूले सिट नपाएर भोइसको स्टेजमा छिर्न नै पाएका थिएनन्। धेरै दर्शकहरू भोइस अफ नेपालको गेट बाहिर बसेका थिए सिट नपाएर। यही कुरालाई मध्यनजर गर्दै यसपालि भोइसले ग्रान्ड फिनाले ललितपुरको ठुलो हलमा गर्ने भएको छ। अरू बेला भोइसको सुटिङ र प्रस्तुति हेर्न कुनै पनि शुल्क लाग्थेन। फ्रीमै भोइसको स्टेजमा गएर कन्टेस्टेन्टहरूले गाएको हेर्न पाइन्थ्यो, तर यसपालि ग्रान्ड फिनाले हेर्नको लागि टिकट काट्नु पर्दछ। गोदावरीको सनराइज हलमा हुन गइरहेको भोइस अफ नेपालको ग्रान्ड फिनाले हेर्न पछाडि पछाडितिरको सिटको लागि 500 रुपैयाँ, अगाडिको सिटको लागि 1000 रुपैयाँ र भिआइपी टिकट जसमा खाजा, चिसो र केही खानेकुराहरू पनि इन्क्लुडेड हुन्छ, त्यो टिकटको लागि 2000 रुपैयाँ शुल्क लाग्नेछ। ग्रान्ड फिनालेको यस कार्यक्रममा टिकट काटेर गएपछि हजुरहरूले भोइस अफ नेपालको टप 12बाट आउट भएका 12 जना र भोइस अफ नेपालका चारैजना कोचहरूको साङ्गीतिक प्रस्तुति हेर्न पाउनुहुनेछ। यदि हजुरहरू पनि भोइसको ग्रान्ड फिनाले प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ र उक्त कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आजै खल्ती एप मार्फत टिकट काटेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। ग्रान्ड फिनाले यही शुक्रबार दिउँसो 4 बजेबाट प्रसारण हुनेछ। यसपालि पनि हुने भयो टिम प्रमोदकै जित। नोगेन लिम्बूलाई जिताउन दर्शकहरूले घर खेत नै बेचेर भोट गर्दै। आफ्नो जिल्ला पाँचथरमा यस्तो छ नोगेनको क्रेज। भोइसमा आउनु अघि नै प्रख्यात र सेलिब्रेटी भइसकेका थिए नोगेन। उनको लागि अब भोटको वर्षा हुँदै। नोगेनको भोटले विनोद राईलाई पार्ने भयो अप्ठ्यारो। सङ्गीतका साधक मकर योन्जन र कुमार प्रयासको चाहिँ कतिको छ त भोइस जित्ने सम्भावना र के के छन् भोट आउने आधारहरू? दर्शकवृन्द नमस्कार, आज हामी यही विषयमा चर्चा गर्नेछौँ र भोइस अफ नेपाल सिजन 5 को ग्रान्ड फिनालेको लागि के कस्तो तयारी भइरहेको छ भन्ने कुरा हामी हजुरलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोइस अफ नेपालको ग्रान्ड फिनालेको मिति नजिकिएसँगै नोगेन लिम्बूको फ्यानहरूको चहल पहल पनि उग्र रूपले बढेको छ। नोगेनलाई भोट गर्नको निम्ति भनेर दर्शकहरूले आफ्नो भएभरको सम्पत्ति बेच्ने, आफूले गोठमा पालेको भैँसी समेत बेचेर नोगेनलाई भोट गर्छु अनि विजेता बनाउँछु भनेर लागि परेका छन्। नोगेन लिम्बूको एकजना फ्यानले टिकटकमा राख्नुभएको यो भिडियोलाई एकपटक हेर्नुहोस्।
नोगेन भाइले मलाई चिनोस् नचिनोस् मलाई मतलब भएन, तर मेरो सम्पत्ति छैन। अब लाइभ राउन्डमा गएको छ, मेरो एउटा भैँसी छ, त्यही भैँसी बेचेर म नोगेनलाई भोट गर्छु। जो जो नोगेनको आफन्तजन, साथीभाइ, इष्टमित्र, गाउँलेले यो मेरो भिडियो हेर्नुहुन्छ नि, नोगेन भाइलाई सेयर गर्नु होला। म एउटा भैँसी बेचेर नोगेनलाई भोट गर्छु। यति माया लाग्छ कि नोगेन भाइको यार, पहिल्यैबाट त्यो स्टेज पर्फर्महरू गर्छ नि त, त्यहाँबाट यस्तो मनहरू छुन्छ क्या। उसको त्यो स्टेज सो पुरै गर्ने तरिका नै बेग्लै छ क्या, होइन? दर्शकहरूलाई यति धेरै तान्ने उसँग खुबी छ कि बाफ रे, यो त तारिफ गरेर तारिफै गर्न सकिँदैन त हौ, कसम यार।
यसरी नोगेन लिम्बूलाई जिताउन भनेर दर्शकहरू एकजुट भएको देख्न सकिन्छ। हामीले खासमा यी चारजना फाइनलिस्टहरूमध्ये कसको फ्यान सबैभन्दा बढी रहेछन् भनेर थाहा पाउनको लागि युट्युब मार्फत एउटा अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ। एकजनाले एउटा मात्र भोट गर्न पाउने उक्त सर्वेक्षणमा 2500 भन्दा बढी दर्शकहरूले सहभागिता जनाउनु भएको थियो। The Voice of Nepal season 5 को विजेता को बन्ला भनेर प्रश्न गरिएको उक्त सर्वेक्षणमा सबैभन्दा धेरैले 43% यानि कि 1075 जना दर्शकहरूले नोगेन लिम्बूलाई भोट गर्नुभयो। 32% यानि कि 800 जना दर्शकहरूको भोट पाएर मकर योन्जन दोस्रो हुनुभएको थियो र 18% दर्शकहरूको भोट पाएर विनोद राई तेस्रो अनि 7% भोट पाएर कुमार प्रयास चौथो हुनुभएको थियो। यस सर्वेक्षणबाट पनि नोगेन लिम्बूको फ्यानहरू सबैभन्दा धेरै छन् भन्ने कुरा थाहा हुन्छ। नोगेनका फ्यानहरू विशेष गरी उनको आफ्नै जन्मथलो पाँचथरमा रहेका छन्। भोइसमा आउनु अघि नै नोगेनले पाँचथरमा धेरैवटा कन्सर्टहरू गरिसकेका छन्। उनको कन्सर्टमा पहिल्यैदेखि ठुलै भिड लाग्ने गर्दछ। उनलाई पाँचथरमा हुने धेरैजसो सांस्कृतिक कार्यक्रमहरूमा पनि बोलाइन्छ। उनको कन्सर्ट गर्ने शैली, दर्शकहरूसँग झुम्मिने कला र स्टेजलाई तताउने खुबीले गर्दा पाँचथरवासी र अब त सम्पूर्ण देश विदेशमा रहनुहुने सङ्गीतप्रेमी दर्शकहरूले पनि नोगेन लिम्बूलाई मन पराउनुहुन्छ। ब्लाइन्ड अडिसनमा जम्मा एउटा मात्र कुर्सी घुमाएका प्रतिभा हुन् नोगेन लिम्बू। उनको लागि कोच प्रमोद मात्र घुम्नुभएको थियो। यदि प्रमोद घुम्नुहुने थिएन भने नोगेन लिम्बू ब्लाइन्ड अडिसनबाटै फालिन्थे। तर ब्लाइन्डबाट एकजना मात्रै फर्काएर सेलेक्ट भएपछि नोगेनले त्यसपछिको राउन्डमा झन्भन्दा झन राम्रो गाउँदै र एकदमै मेहनत गरेर सबैलाई चकित पार्दै अगाडि बढिरहे। अहिले उनी सिजन 5 को विजेता बन्नको लागि एकदमै प्रबल सम्भावना बोकेर बसिरहेका छन्। यदि उनी सिजन 5 को विजेता बने भने टिम प्रमोदले यो पाँचौं पटक भोइसको उपाधि पाउनेछ। प्रमोद खरेललाई भनेपछि दर्शकहरूले अरू कोचको ट्यालेन्टहरूलाई भन्दा बढी माया र सपोर्ट गर्ने गरेका छन्। त्यसैले गर्दा पनि प्रमोद खरेलको टिमलाई प्रतिनिधित्व गरेका नोगेन लिम्बूले अरूले भन्दा बढी भोट ल्याउने सम्भावना राख्छन्। नोगेनले यसरी जित्ने सम्भावना राख्दा टिम मिलनका ट्यालेन्ट विनोद राईलाई भने खतरा बढेको छ। ब्लाइन्ड अडिसनबाटै चर्चाको शिखर चुमेका र हरेक राउन्डहरूमा दर्शकहरूको मन जित्दै आइरहेका प्रतिभा हुन् विनोद राई। धेरैजसो दर्शकहरूले यसपालिको भोइस विनोद राईले नै जित्ने अनुमान लगाउँदछन्। अब दर्शकहरूको अनुमान कतिको सही साबित हुन्छ कि गलत साबित हुन्छ त्यो थाहा पाउनको लागि भने आउँदो शुक्रबारसम्म कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, यसपटकको फाइनलसम्म आइपुग्न सबैभन्दा कम खर्च लागेको वा भनौँ सबैभन्दा थोरै पटक भोटिङमा भिड्नु परेको ट्यालेन्ट हुन् विनोद राई। टप 12 को लागि भिड्दा सुरुमै टिम मिलनबाट फेदोम ब्यान्ड आउट भएपछि विनोद राई सिधै टप 8मा पुगेका थिए। उनीले अरूले जस्तो 3वटा एपिसोड र 8वटा दिनसम्म भोटिङमा भिड्नु परेको थिएन। टप 8 को भोटिङमा भिडन्त हुँदा पनि दोस्रो दिनमै टिम मिलनबाट त्रिजा प्रधान आउट भएकी थिइन् र विनोदले अरूले जस्तो थप एक हप्तासम्म भोटिङमा भिडिराख्न परेको थिएन। यस कारणले गर्दा विनोद राईको भोटिङमा खर्च हुने पैसा फाइनलमा विनर बन्नको लागि बचेको छ। फाइनलसम्म आइपुग्दा धेरै पटक भोटिङमा भिड्नु परेको र सबैभन्दा बढी खर्च भएको भनेको टिम प्रमोद र टिम राजेशका ट्यालेन्ट मकर योन्जन र नोगेन लिम्बूको हो। उनीहरूलाई जहिले पनि टप 12 र टप 8 को भोटिङ भइरहँदा अन्तिम दिनसम्म भोटिङमा भिडिराख्न परेको थियो। विनोद राईलाई जिताउन अहिले दमक, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, उदयपुर, भोजपुर लगायतका विभिन्न जिल्लामा विनोद राई जिताउ अभियान सञ्चालन भइरहेको छ र पैसा सङ्कलन गर्ने काम भइरहेको छ। दर्शकहरूको प्रतिक्रिया र भोइसको अहिलेको माहौल हेर्दा विनोद राईले नै यसपालिको विजेताको ट्रफी उचाल्ने पनि सम्भावना राम्रै देखिन्छ। धरानबाट आएका विनोद राईलाई धरानकै लोकप्रिय मेयर हर्क साम्पाङले पनि सपोर्ट गर्दै उनका लागि भोट मागेर उनीलाई एक कार्यक्रममा खादा ओढाएर सम्मान समेत गरेका छन्। विनोद राईको क्रेज धरान लगायत सम्पूर्ण देश विदेशमा नै देखिन्छ। अब कुरा गरौँ टिम राजेशका फाइनलिस्ट मकर योन्जनको बारेमा। 20 वर्षभन्दा बढी समय भारतमा बसेर सङ्गीत सिकेका र साधना गरेका मकर योन्जन एकदमै प्रतिभाशाली गायक हुन्। उनले हरेक पटक दर्शक र कोचहरूलाई आफ्नो गायन कलाबाट चकित पार्दै आइरहेका छन्। हामीले युट्युब मार्फत गरेको अनलाइन भोटिङ सर्वेक्षणबाट पनि नोगेन लिम्बू पछिको 32% भोट ल्याएर मकर योन्जन दोस्रो भएका थिए। यसबाट हामीले मकर योन्जनको फ्यानहरू पनि निकै धेरै भएको थाहा पाउन सकिन्छ। टिम राजेश अघिल्लो पटकको सिजन 4 मा दोस्रो भएको थियो। टिम राजेशलाई यसपटक विनर बनाउन चाहने दर्शकहरू पनि धेरै हुनुहुन्छ। भोइस अफ नेपालको एपिसोड युट्युबमा लाइभ प्रसारण भइरहँदा कमेन्टभरि सयौं दर्शकहरूले मकर योन्जन मकर योन्जन भन्दै कमेन्ट गरिरहेको हुनुहुन्छ। ब्लाइन्ड अडिसनबाटै एकदमै सुमधुर प्रस्तुति दिँदै आइरहेका मकर योन्जनको पनि यसपालिको विजेता बन्न सक्ने सम्भावना राम्रो देखिन्छ। तीनजना फाइनलिस्टहरूको कडा प्रतिस्पर्धा चलिरहँदा यता टिम उदयका कुमार प्रयास राई भने अलि ओझेलमा परेका हुन् कि भन्ने देखिन्छ। गायन क्षमतामा कोही भन्दा कति पनि कम छैनन् कुमार प्रयास, तर तुलनात्मक रूपमा अरूको भन्दा कुमार प्रयास राईको फ्यानहरूको चहल पहल अलि कम देखिन्छ। हुन त भोइसको स्टेजमा उनीलाई सपोर्ट गर्ने फ्यानहरू भरिभराउ रूपमा आएका हुन्छन्, तर यसपालिको विजेताको ट्रफी उनीले हात पार्छन् कि पार्दैनन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, हजुरलाई कुमार प्रयास राई कस्तो लाग्छ? अनि अहिलेको ग्रान्ड फाइनलमा हजुरले कसलाई भोट गर्दै हुनुहुन्छ? अनि को बन्ला जस्तो लाग्छ यसपालिको the voice of नेपालको विनर? के यसपालि पनि टिम प्रमोद नै विजेता बन्लान् कि अरू कुनै कोचले हात पार्लान् विनरको ट्रफी? हजुरको विचार र प्रतिक्रिया कमेन्ट बक्स मार्फत लेख्नुहोला। अब चर्चा गरौँ भोइस अफ नेपालको ग्रान्ड फिनालेको लागि स्टेजमा कस्तो तयारी भइरहेको छ भनेर। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। यसपालिको ग्रान्ड फिनाले अघिल्लो सिजनको भन्दा फरक ढङ्गले हुँदैछ। सिजन 3 र 4 मा भोइस अफ नेपालको आफ्नै स्टेजमा नै ग्रान्ड फिनाले भएको थियो, तर फाइनल एपिसोडलाई धेरैभन्दा धेरै दर्शकहरूले स्टेजमा आएर प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ। भोइसको सुटिङ हुने आफ्नै स्टेज ग्रान्ड फिनाले गर्नको लागि सानो छ। अघिल्लो सिजन 3 र सिजन 4 मा पनि ग्रान्ड फिनाले स्टेजमै बसेर हेर्न आएका सयौं दर्शकहरूले सिट नपाएर भोइसको स्टेजमा छिर्न नै पाएका थिएनन्। धेरै दर्शकहरू भोइस अफ नेपालको गेट बाहिर बसेका थिए सिट नपाएर। यही कुरालाई मध्यनजर गर्दै यसपालि भोइसले ग्रान्ड फिनाले ललितपुरको ठुलो हलमा गर्ने भएको छ। अरू बेला भोइसको सुटिङ र प्रस्तुति हेर्न कुनै पनि शुल्क लाग्थेन। फ्रीमै भोइसको स्टेजमा गएर कन्टेस्टेन्टहरूले गाएको हेर्न पाइन्थ्यो। तर यसपालि ग्रान्ड फिनाले हेर्नको लागि टिकट काट्नु पर्दछ। गोदावरीको सनराइज हलमा हुन गइरहेको भोइस अफ नेपालको ग्रान्ड फिनाले हेर्न पछाडि पछाडितिरको सिटको लागि 500 रुपैयाँ, अगाडिको सिटको लागि 1000 रुपैयाँ र भिआइपी टिकट जसमा खाजा, चिसो र केही खानेकुराहरू पनि इन्क्लुडेड हुन्छ, त्यो टिकटको लागि 2000 रुपैयाँ शुल्क लाग्नेछ। ग्रान्ड फिनालेको यस कार्यक्रममा टिकट काटेर गएपछि हजुरहरूले भोइस अफ नेपालको टप 12बाट आउट भएका 12 जना र भोइस अफ नेपालका चारैजना कोचहरूको साङ्गीतिक प्रस्तुति हेर्न पाउनुहुनेछ। यदि हजुरहरू पनि भोइसको ग्रान्ड फिनाले प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ र उक्त कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आजै खल्ती एप मार्फत टिकट काटेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। ग्रान्ड फिनाले यही शुक्रबार दिउँसो 4 बजेबाट प्रसारण हुनेछ।